समाजलाई सङ्गठित गराएर तपाईँले पनि प्रश्न गर्नुहोस्, किनभने यो हाम्रो खालि समस्या होइन। यहाँनिर फेरि यस्तो छ, सुकियामा चाहिँ कस्तो छ भन्दाखेरि अब यो कसैको भयो भने यो कमिटीले लड्दैछ उनीहरूको भयो भने हाम्रो नि हुन्छ, तर यसमा साथ चाहिन्छ नि तपाईँहरूको। जब साथै दिएन भने कसरी चाहिँ अघि बढ्ने त है? यही विषयमा अहिले तपाईँहरूले प्रश्न पनि गर्नु सक्नुहुन्छ र जे जे काम गर्नुभएको छ हाम्रो सभासदले अब अहिलेसम्म के कसो गर्नुभएको छ है, उहाँकोमा विस्तृत जानकारी छ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
हामी पनि आफ्नो आवाजलाई बुलन्द गर्न यो डिआइफनवासी चाहिँ एक हुनुपर्छ भनेर नै आजको हाम्रो यो मेन उद्देश्य यही हो। आज सभा राखेको मेन उद्देश्य नै यही हो। र यसरी नै वक्तव्यको क्रममा अर्को वक्ता, आजका हाम्रा प्रमुख वक्ता, हाम्रा सुकिया माने भन्ज्याङ समष्टिका भारप्राप्त सभासद श्रीमान उदय देवानज्यूलाई आफ्नो विस्तृत जानकारी पनि भनौँ या आफ्नो बहुमूल्य वक्तव्य यहाँ हामी जनताको अघि राखिदिनुहुन्छ भनी म यहाँ निम्ताउन चाहन्छु।
व्यापारी सङ्गठनद्वारा राखिएको यो महत्त्वपूर्ण सभा डिआई फन्डको र यस सभाका सभाध्यक्ष श्री महेन्द्र सुनचेरीज्यू अनि यसरी नै मञ्चमा आसीन वरिष्ठ सुकियाका नागरिकगण अनि आजको यो सभामा विभिन्न सङ्घ संस्था समाजबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म सुकिया माने भन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु र विशेष धन्यवाद दिन्छु। आजको यो सभा सुकिया पोखरी व्यापारी सङ्गठनले आयोजना गर्नुभएको थियो अनि यसमा मलाई पनि उहाँहरूले निमन्त्रणा दिनुभएको छ। यसको निम्ति म उहाँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु र विशेष गरेर डिआई फन्ड विषय लिएर राखिएको यो मिटिङमा तपाईँहरूलाई केही जानकारी म दिन्छु अनि हामीले आजसम्म यो डिआई फन्डको लागि के कस्तो प्रकारले काम गरेका छौँ अनि डिआई फन्ड के हो भन्ने कुरो तपाईँहरूले एकदमै यो कुरो चाहिँ जानकारी लिनु अति आवश्यक छ। हामीले यसलाई डिआई फन्डलाई आजको दिनसम्म त्यति गहिरो रूपले हेरेको छैनौँ, तर भोलिको दिनमा गएर जति पनि हामी डिआई फन्डवासी छौँ भोलिको दिनमा गएर हामी अप्ठ्यारो स्थितिमा हुन्छौँ भन्ने कुरो यहाँ हाम्रा कति विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरो थाहा छ। र म विशेष गरेर डिआई फन्ड विषय लिएर अहिले तपाईँहरूलाई आजसम्म के कस्तो प्रकारले डिआई फन्ड कमिटीले काम गरेको छ अनि यो काम कहाँ पुगेको थियो अनि यसको के भयो भन्ने कुराहरू म तपाईँहरू अघि राख्न चाहन्छु। योभन्दा अघि अलिकति तपाईँहरूलाई भनौँ, डिआई फन्डको गहिराई तपाईँहरूले जान्नु एकदमै आवश्यक छ। डिआई फन्ड के हो अनि हामी डिआई फन्डमा बसेको छौँ भने डिआई फन्डको नियम के छ त्यो हामीले जान्नु अति आवश्यक छ। अहिले हामीलाई धेरै थाहा छैन, हामी डिआई फन्डमा छौँ, पैसा तिरिरहेको छौँ डिआई फन्डलाई, हाम्रोमा हातमा कागज, कतिको हातमा कागज छ छैन भन्दिनँ म, हामीले पट्टा पाएका छौँ अनि पट्टामा हाम्रो प्रत्येक पट्टामा हामीलाई 30 वर्षको लिज दिएको छ अनि त्यो लिज होल ल्यान्डमा हामी आफ्नो घर बनाएर बसिरहेको छौँ। अनि कानुनले के भन्छ भने त्यो लिज होलमा बस्ने जति पनि छ हामी दखलकारीहरू, अनि डिआई फन्डकै भाषामा भन्नुपर्ने हो भने हामीलाई बसत प्रजा भनेर भनिन्छ। अनि यो बसत प्रजा भन्ने जुन चाहिँ चलन थियो ब्रिटिसको टाइममा हामीमाथि थोपिएर राखेको कुरो आजसम्म पनि तपाईँ हामीमाथि ब्रिटिसले बनाएको कानुन अनि त्यसकै एडमिनिस्ट्रेसनमा हामी चलिरहेको छौँ, यसमा कुनै दुई मत छैन। र अलिकति म तपाईँहरूलाई यो डिआई फन्ड कहिले बनियो अनि यो बनिँदाखेरि भोलिको दिनमा गएर हामीलाई किन भारतको मूल धारामा एक नम्बर खतियानमा हामी पस्न सकेको छैनौँ भन्ने कुराहरू तपाईँहरूलाई मैले बताउनु आवश्यक छ। त्यो कुरोहरू तपाईँहरूले गहिरोसँगले बुझ्नुभयो भने डिआई फन्डको औचित्य के हो भन्ने कुरो तपाईँहरूलाई थाहा भएर जान्छ। र डिआई फन्ड बनिएको धेरै अगाडि हो। डिआई फन्ड त हामीले सोच्दै नसोचेको अवस्थामा अङ्ग्रेजले यहाँनिर डिआई फन्ड चाहिँ 1868, 1865को समयमा डिआई फन्ड 82वटा हाट अनि 1456 एकड लिएर चाहिँ ब्रिटिस सरकारले चाहिँ लो अब तिमीहरूलाई हामीले हाट बनाइदिएको छौँ, तिमीहरू गर, तिमीहरू खाऊ, यसलाई चलाऊ भनेर पहाड तराईमा मध्ये बङ्गाल वेस्ट बेङ्गलको पहाड तराईमा मध्ये 1456 एकरमा चाहिँ 1865-66मा चाहिँ डिआई फन्ड बनिएर गयो। अनि त्यसरी नै त्यो समयमा धेरै मान्छे कम्ती, डिआई फन्ड चल्दै गयो, डिआई फन्ड चल्दै गयो। अनि डिआई फन्ड यसरी चलेर जाँदाखेरि अब डिआई फन्डमा मान्छे बढ्नु थाल्यो, हाट बढ्नु थाल्यो। त्यसलाई अब सुव्यवस्थित प्रकारले चलाउनुको लागि फेरि त्यहाँनिर एउटा कानुन बनिनु पर्ने भयो। अनि त्यो कानुन 1928 सालमा ब्रिटिसले डिआई फन्ड एक्ट भनेर, डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड एक्ट भनेर एउटा कानुन बनाएर गयो। अनि यो कानुनको किताब यहाँ छ, यो मैले बहुत दुःख गरेर खोजेर निकालेको हो। 1928 सालमा यो कानुन बनिएर गयो। अनि यो कानुनमा त्यो समयको, उक्त समयको जलपाइगुडी डिभिजनका डिभिजनल कमिसनरलाई चाहिँ यसको चिफ बनाइयो अनि डिएमलाई एडमिनिस्ट्रेटर बनाइयो अनि उहाँहरूको अन्डरमा डिआई फन्ड भएर गयो। अनि यो 1928 सालको जुन चाहिँ कानुन छ यसमा एक दुईवटा एमेन्डमेन्ट भएर आजको दिनमा पनि यो कानुनै तपाईँ हामीमाथि चल्दैछ, यसमा कुनै दुई मत भएको छैन। र 1928 सालमा बनिएको यो डिआई फन्डको कानुन चल्दै थियो, चल्दै थियो। तपाईँहरूलाई थाहा छ भारत स्वतन्त्र भएको 1947 सालमा, लगभग अहिले 76, 77, 78 वर्ष भयो भारत स्वतन्त्र भयो। अनि भारत स्वतन्त्र भइसकिसकेपछि भारतको सबै जमिनहरू त्यसरी नै राजा महाराजाको अन्डरमा, जमिनदारको अन्डरमा, आफ्नो आफ्नो कब्जामा भारतको सम्पूर्ण जमिनहरू राखिएको थियो। तर जब भारत स्वतन्त्र भएपछि जब सरकार बनियो 1951 सालमा सबभन्दा पहिला जनगणना भएर गएको थियो भने 1953 सालमा स्टेट एक्विजिसन एक्ट बनियो। अनि यो स्टेट एक्विजिसन एक्टले चाहिँ के गर्यो भने भारतभरि भएको सम्पूर्ण जमिनलाई, भारतभरि भएको सम्पूर्ण जमिन राजा महाराजादेखिको लिएर जमिनदारहरूकोदेखिको लिएर जसको पनि छ त्यो सबै जमिन चाहिँ भारत सरकारले आफ्नो अधीनमा ल्यायो। आफ्नो अधीनमा भारत सरकारले त्यो सबै जमिन कब्जा गर्यो। कोही महाराजाको 1800 एकर, कोहीको 5000 एकर, त्यो सबै जमिनहरू तपाईँहरूले हेर्नुहुन्छ अहिले पनि दार्जिलिङमा बर्धमान महाराजा, कुचबिहार महाराजा आफ्नो आफ्नो जमिनमा उनीहरूले उहिले त्यो समयमा आफ्नो आफ्नो प्रोपर्टी बनाएर राखेको थियो। त्यो सबै सरकारले आफ्नो कब्जामा ल्यायो। 1953 सालको ल्यान्ड एक्विजिसन एक्ट, EA act भन्छ, 1953 सालमा बनाएर। अनि भारत स्वतन्त्र भएको यत्रो वर्षपछि सबै जमिन सरकारले लिएपछि अब त्यो जमिनलाई फेरि पनि सरकारले ठिक जग्गामा लगाउनु पर्यो, ठिक जग्गामा चलाउनु पर्यो। जमिन त सरकारले लियो, तर जमिनलाई चाहिँ अब कस्तो प्रकारले चाहिँ चलाउनुपर्छ भन्ने कुरो लिएर चाहिँ 1955 सालमा चाहिँ ल्यान्ड रिफर्म एक्ट बनियो। ल्यान्ड रिफर्म भनेको भूमि सुधार। अब त्यो भूमिलाई चाहिँ कस्तो प्रकारले चाहिँ सारा भारतभरि यसलाई एक नम्बर जमिन बनाएर चाहिँ मिलाउनु पर्ने हो। तर दुःखको कुरो के भयो भने 1953 सालको जति बेला सबै जमिन सरकारले आफ्नो अधीनमा लिएर एक नम्बर जमिन बनाउँदाखेरि डिआई फन्डलाई त्यो समयमा पनि हालिएन। डिआई फन्ड जो चाहिँ पहाड अनि तराई क्षेत्रमा भएका हाम्रा वेस्ट बेङ्गलको भित्रको जमिन हामी 1456 एकरमा 82वटा हाट बनाएको जमिनलाई सरकारले त्यति बेला इन्क्लुजन गरेन। त्यस पश्चात 1955 सालको जुन चाहिँ भूमि सुधार एक्ट आयो, ल्यान्ड रिफर्म एक्ट थियो, त्यो एक्ट आउँदाखेरि पनि फेरि पनि डिआई फन्डलाई जमिन सरकारले लिएन अनि त्यसलाई यथावतै एउटा एडमिनिस्ट्रेसनको हातमा राखेर छोडिदियो। अनि 1955 सालमा जब सबै जमिन सरकारले लिएर भूमि सुधार लागू भयो, ल्यान्ड रिफर्म आएपछि सरकारले जमिनहरू व्यवस्थित गर्यो। अनि जसको जति अब जस्तो कि एउटा कुनै बर्धमान महाराजाको 2000 एकर जमिन छ भने उसलाई 200-300 एकर दिँदै उहाँहरूको प्रपर्टीहरू मिलाएर राखेर सबै जमिन चाहिँ सरकारले आफ्नो कब्जामा एक नम्बरे जमिन बनाएर राख्यो। अनि त्यो समयमा पनि हामीले डिआई फन्डले न्याय पाएनौँ अनि डिआई फन्ड अलग्गै भएर बस्यो। त्यो समयमा पनि यही 1928 सालको डिआई फन्ड एक्टले नै काम गर्दै थियो, गर्दैछ। र 1981 सालमा एउटा डिआई फन्डको एमेन्डमेन्ट आयो। त्यो एमेन्डमेन्ट अनुसारले डिआई फन्डमा धेरै चेन्जेसहरू आयो। अनि त्यो एमेन्डमेन्टले ल्यान्ड रिफर्ममा पनि धेरै प्रकारको संशोधनहरू गरेर चल्नु थाल्दाखेरि पनि डिआई फन्डलाई 1981 सालको संशोधनमा एमेन्डमेन्टमा पनि हाल्नु नसक्दाखेरि आज हामी 76-77 वर्ष भयो होला, 78 वर्ष पुग्दैछौँ स्वतन्त्र भएर बसेको, तर ब्रिटिसको अन्डरमा यो डिआई फन्ड लिएर बसेको छौँ। यो कुरो तपाईँहरूलाई मैले एकदमै स्पष्ट भनिदिएँ। र कुनै पनि कानुन आज हामीमाथि थोप्छ भने, लागू गर्छ भने पनि त्यो डिभिजनल कमिसनर जलपाइगुडीबाट आएको अर्डरले हामीमाथि लाग्छ। अनि हामीले कोर्टमा त्यो कानुनलाई लगेर गयो भने पनि त्यो कोर्टले पनि त्यसलाई इन्टरटेन गर्दैन। यो कुरो त हाम्रो डोडु भाइलाई पनि थाहा छ। डिआई फन्डको त्यस्तो खालको स्थिति आज हामी छौँ। र आज आएर कतिवटा कुराहरू डिआई फन्डमा भइरहेको छ। र 2017को आन्दोलन चल्दै थियो। 2017को आन्दोलनभन्दा अगाडि डिएम आउनुभएको थियो, एउटा लेडी डिएम। अनि त्योभन्दा अगाडि अलिकति डिआई फन्डको किनबेच डिएमको अफिसबाट भइरहेको थियो। त्यति बेला जमिन किन्यो, गएर म्युटेसन गर्यो, रेजिस्ट्रेसन गर्यो, अनि जमिन किनबेच गरेर पट्टा, मेन हाम्रो पट्टा हो। यो पट्टाले तपाईँहरूको पनि छ, मैले पनि बोकेर आएको छु मेरो पट्टा। पट्टा दिँदै थियो। अनि पट्टामा चाहिँ स्पष्ट रूपले तपाईँ हामीलाई चाहिँ 30 वर्ष, पहिला 20 वर्ष थियो, पछि 10 वर्ष एक्सटेन्सन गरेर 30 वर्षको पट्टाको हामीलाई चाहिँ पट्टाको म्याद दियो। अनि त्यो पट्टाको आधारमा हामीले 30 वर्षसम्म त्यो जमिनमा बस्ने, अनि 30 वर्षपछि हामीले के गर्ने, फेरि रिन्युअल गर्नुपर्ने। अब त्यो डिएम आइसकेपछि त्यो अगाडि हुँदै गरेको जुन चाहिँ सानसानो रेजिस्ट्रेसनहरू थियो, जमिनको किनबेचहरू हुँदै थियो, तर डिएम आइसकेपछि दार्जिलिङमा मात्र होइन, सम्पूर्ण तराई अनि पहाडको डिएमले सबै रेजिस्ट्रेसन बन्द गरिदियो। अनि त्यो बन्द गरिसकेपछि आज कतिले जमिन किनेको होला, अनि त्यो जमिन उहाँहरूले एउटा त्यो जमिन एउटा उहाँहरूले एनजी स्ट्याम्पमा सही गरेर जमिन किनेर तपाईँहरू बस्नु भएको छ। अनि जतिले पनि अब पहिला जमिनको रेजिस्ट्रेसन गर्नुभएको थियो उहाँहरूले पनि पट्टाहरू त पाउनु भएको होला। र 2017-18देखि जमिनको रेजिस्ट्रेसन बन्द भयो सम्पूर्ण पहाडभरि अनि सिलगढीमा पनि। र यसरी हुँदाखेरि मान्छेले धेरै दुःख पायो, जमिन किनिसकेर पनि रेजिस्ट्रेसन भएन र कतिले जमिनहरू किनेको जमिनहरू फर्काउने व्यवस्थाहरू पनि गरे। अनि कतिले घर बनाइसकेको हुनाले चाहिँ एउटा एनजी स्ट्याम्पमा सही गरेर आजको दिनमा पनि त्यही अवस्थामा मान्छेहरू बसिरहेकै छ सबजना। र अब कुरा चाहिँ के आउँछ भने योभन्दा अगाडि हामीले एउटा मिटिङ गरेका थियौँ। अनि मिटिङमा अचानक 2018-19मा अचानक डिआई फन्डबाट एउटा अर्डर आयो कि तपाईँहरूको जमिनको खजाना बढेको छ र यो जमिनको खजाना तपाईँहरूले तिर्नुपर्ने। अनि हामी गएर डिआई फन्डमा खोज तलास गर्दाखेरि 2010मा एउटा अर्डर निकालिएको रहेछ। अनि त्यो अर्डर चाहिँ 2010मा तपाईँ हामीमाथि इम्प्लिमेन्ट भएन। 2010मा नै यो अर्डर निस्किएको छ, तिमीहरूको जमिनको भ्यालु यसरी बढेको छ र यो रेटले तपाईँहरूले तिर्नु भनेको भए सायद हामी तिर्थ्यौँ पनि होला, किनभने जमिनको त्यो एउटा भ्यालुएसन बढेर गयो। 2010मा हामीले तिर्दै थियौँ, मेरै 570 स्क्वायर फिट जमिनको 59 रुपियाँ 60 पैसा मात्रै तिर्दै थियौँ। तर 2010देखि त्यही जमिनमा एक स्क्वायर फिटलाई 75 रुपियाँ गरेर तिर्नुपर्ने। अनि त्यो 75 रुपियाँले 570 स्क्वायर फिटको गुणा गर्यो अनि त्यसमा 4%ले चाहिँ मार्केट रेट डिभाइड गर्दाखेरि मेरो जमिनको 1710 रुपियाँ महिनाको वर्षको आउनु थाल्यो। तर त्यो 1710 रुपियाँ चाहिँ 2010देखिको 2019सम्म आउँदाखेरि धेरै नै त्यहाँनिर चाहिँ के भयो, एरियर बस्यो, बाँकी बसेर त्यो एकैचोटि तिर्नुपर्ने अवस्था आउँदाखेरि हामीले मिटिङ गरेर भन्यौँ, अब यो विषय लिएर चाहिँ तपाईँ हामी डेलिगेसन जानुपर्छ, डिएमकोमा जानुपर्यो, डिभिजनल कमिसनरकोमा जानुपर्छ र यो पैसा हामीले चाहिँ 2010मै भनेको भए पनि तिर्थ्यौँ, तर 2019मा आएर तपाईँहरूले हामीलाई थोपेकोले गर्दाखेरि हामी पैसा तिर्नु नसक्ने अवस्थामा छौँ, के गर्नुपर्ने भन्ने विषय लिएर हामीले एउटा मिटिङ गरेर खजाना नतिर्ने एउटा हामीले सल्लाह गऱ्यौँ। अनि यसरी नै भन्यौँ, खजाना नतिरौँ हामी। तर आजको दिनमा आएर तपाईँहरूले आरटिआई गरेर हेर्नुहोस्, मैले त खजाना तिरेको छुइनँ, मेरोमा टाउकोमा धेरै ऋण भएर गयो, मैले भनिसकेँ, मैले पहिला तिर्नु भने कतिले तिर्यो, तर कति कारणवश तिर्यो। उहाँहरूले कोही बेला घर रिपेयर गर्नु तिर्नु पर्यो, कसैले घर के गर्दाखेरि चाहिँ कतिले आफ्नो तरिकाले तिर्यो, त्यो भन्नु केही छैन। तर धेरैले खजाना तिरेको छैन आज। र त्यो खजाना अहिले बढेर टाउकोमा धेरै धेरै ऋण भएर गयो। र अहिले पनि हामी आज यहाँ डिआई फन्डको हाम्रो इम्प्लोइहरू आएको, हामी उहाँहरूलाई क्वेसन गर्नु सक्थ्यौँ पर्थ्यो कि 2019देखि फेरि यहाँबाट चाहिँ एउटा रिकमेन्डेसन, खजाना बढ्नुको लागि रिकमेन्डेसन हाम्रो डिभिजनल कमिसनरमा गएको छ। अनि त्यो चाहिँ महिनाको 131 रुपियाँ, महिनाको होइन पर स्क्वायर फिटको 131 रुपियाँ भनेर गएको छ। हुनसक्छ त्यो पास भएर आयो भने त्यो तपाईँ हामीले फेरि त्यसको पनि खजाना दिनैपर्ने अवस्थाहरू चाहिँ छ। र हामीले यो त्यति बेला यो खोज्यौँ, खोज्दाखेरि यो 2010को अर्डर हामीले धेरै पछि हामीलाई अर्डर लुकायो, धेरै पछि हामीले यो अर्डर पायौँ। 2010मा यसरी अर्डर निस्किएको रहेछ, ठिक्कै 11 तारिक 10 महिना 2010। अनि हामीले पछि गएर डिपार्टमेन्टमा सोद्धाखेरि त्यो टाइममा चाहिँ यहाँ आन्दोलन हुँदै थियो र आन्दोलन भएकोले गर्दाखेरि चाहिँ हामीले यो इम्प्लिमेन्ट गर्नु सकेन, तपाईँहरूलाई हामीलाई लागू गर्नु सक्यौँ भन्ने उहाँहरूको फ्यातुलो प्रकारको उहाँहरूको एउटा जवाब स्टेटमेन्ट चाहिँ उहाँहरूले दिनुभएको थियो। अनि यो जुन चाहिँ 2010मा निस्किएको अर्डरमा भिन्दै भिन्दै रेटले चाहिँ यहाँनिर चाहिँ क्लासिफाई गरेको छ जमिनको। मधेसको जमिनलाई त्यस्तो प्रकारले रेट लगाएको छ भने पहाडको जमिनमा पनि विभिन्न प्रकारको रेट यहाँनिर इम्पोज गरेको छ। र सुकियाको लागि 75 रुपियाँ स्क्वायर फिट, त्यसरी नै पोख्रेबुङ हाटको लागि पनि 75 रुपियाँ स्क्वायर फिट छ भने सिमाना बजारको लागि 55 रुपियाँ स्क्वायर फिट गरेको छ। त्यसरी नै हाम्रो दार्जिलिङमा अहिले दार्जिलिङमा डिआई फन्डको एरिया धेरै कम्ती छ, जतिको कालिम्पोङमा छ त्यति दार्जिलिङमा छैन। हामी सुकियावासीहरू छौँ, हामी सुकियावासीहरू 2644 एकरमा बसेको छौँ भने सिमानामा 13.84 एकड़ छ, 12.80 एकड़ पोख्रेबुङमा हो, अनि चोरपोखरी 10 एकड़, तर आज त्यहाँ फरेस्टले केस ठोकेको छ माथि टुरिज्ममा कि यो सबै ल्यान्ड चाहिँ डिआई फन्डको होइन, यो चाहिँ फरेस्टको हो भनेर। अनि त्यसरी नै सन्दकपुरमा, फालुटमा अनि तङ्लुमा 2-2 एकड़, सिङचेलमा 36 एकड़ गरेर हाम्रो यति मात्रै हो दार्जिलिङमा। कालिम्पोङमा धेरै बेसी, खरसाङमा अलिकति छ अनि तराईमा छ। र यो प्रकारले चाहिँ उहाँहरूले जमिनको क्लासिफाई गरेर जस्तै कि बदमथाम कमान एरिया भयो, कमान एरियामा पर स्क्वायर फिट 38 रुपियाँ मात्रै गरेको छ। हो त्यो प्रकारले गरिसकेपछि अब यो पैसाको लागि हामी धेरै कुद्यौँ, यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई रिड्युस गर्ने, हामीले यत्रो तिर्नु सक्दैनौँ, जो पहिला हाम्रो थियो त्यति तिर्छौँ, होइन भने हामीलाई जहिलेदेखि चाहिँ यो तपाईँहरूले तिर्नु भन्दैछ त्यहाँदेखि मात्रै तिर्छु भन्दा गभर्मेन्टको नियम र कानुन अनुसारले पैसा नतिरेसम्म चाहिँ अब कुनै पनि रेजिस्ट्रेसन पनि नहुने अनि हाम्रो कुनै पनि लिज नबढ्ने भनेर उहाँहरूले हामीलाई स्पष्ट रूपमा भनिदिएपछि अब आएर 19-20मा आइसकेपछि हामीले पैसा पनि तिरेको थिएनौँ। हामीले एउटा कमिटी, हामीभन्दा अगाडिमा हाम्रा यहाँ सुकियाका जति पनि वरिष्ठज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि कमिटी बनाएर काम गर्नुभयो। जस्तो कि हाम्रो किशोर राईज्यू हुनुहुन्छ, मदन ज्यू हुनुहुन्छ, हाम्रो भीषण भाइहरू, उहाँहरूको पनि कमिटी थियो। उहाँहरूले पनि यो विषयमा धेरै गहिरोसम्म पुगेर उहाँहरू कलकत्तासम्म गएर धेरै उहाँहरूले कोसिस गर्नुभएको थियो। र अब आएर चाहिँ 19-20मा यो विषय लिएर एकदमै प्रकारले कालिम्पोङबाट चाहिँ ठुलै प्रकारले उहाँहरूले चाहिँ यसलाई काम अगाडि बढाउनको निम्ति उहाँहरूले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी गठन गर्नुभएको थिएछ। अनि त्यो समयमा कालिम्पोङका हाम्रो दिग्गज एडभोकेट श्री सिके कुमाई सर चाहिँ प्रेसिडेन्ट, त्यसरी नै सोनाम डोमा म्याडमहरू सेक्रेटरी भएर उहाँहरूले यो विषयको लागि धेरै कुरा अगाडि बढाएर लानु हुँदै थियो। र 2019को टाइममा तपाईँहरूलाई अब स्पष्ट कुरा राख्नुपर्छ, हामीलाई यहाँनिर डिस्ट्रिक्ट कमिटी भनेर हामीले काम गर्दै थियौँ। यहाँ डिस्ट्रिक्ट कमिटीमा यहाँ बच्चु भाइ, निमा भाइ, हाम्रो दावा भाइ हामीले काम गर्दै थियौँ। अनि त्यो गर्दाखेरि हामीले एउटा मिटिङ गरेर नै टिके सरको घरमा मिटिङ गरेर नै एउटा कमिटी बनाएको थियौँ। अनि यसरी चल्दै गर्दाखेरि चाहिँ अचानक मलाई फोन आयो कालिम्पोङबाट। त्यति बेला चाहिँ श्री विनय तामाङज्यू चाहिँ चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो र कालिम्पोङमा मिटिङमा जाँदा उहाँहरूले यो विषयमा चाहिँ उहाँलाई एप्रोच गर्दाखेरि चाहिँ मलाई फोन आयो, झट्टै भोलि नै तपाईँ आएर सिके कुमाईसँग बसेर एउटा जोइन्ट फोरम बनाएर तपाईँहरूले यो डिआई फन्डको काम चाहिँ झट्टै गर्नुहोस्, म यो काम चाहिँ फत्ते गराएर छाड्छु भन्ने कालिम्पोङबाट मिटिङ आएपछि हामी भोलि नै कालिम्पोङ गयौँ। कालिम्पोङ गएर उहाँहरूसँग उहाँहरूको कमिटी बसेर हामी बसेर त्यहाँनिर एउटा जोइन्ट एक्सन फोरम तयार गरियो। अनि जोइन्ट एक्सन फोरम तयार गरिसकेपछि हामीले काम गर्नु सुरु गऱ्यौँ। अनि काम गर्दाखेरि हामीले कतिवटा मेमोरेन्डमहरू बुझायौँ, त्यसको सबै कपी यहाँ छ। अनि जिटिएबाट हामीले अनि कालिम्पोङको म्युनिसिपालिटीबाट पनि हामीले एनओसीहरू उठायौँ। त्यो एनओसी चाहिँ के हो भने कालिम्पोङ म्युनिसिपालिटीको जति पनि डिआइएफएन एरिया छ, डेभलपमेन्ट एरिया छ, यो डिआइएफएन र डेभलपमेन्ट एरियालाई चाहिँ ल्यान्ड रिफर्ममा मर्ज गर्दाखेरि म्युनिसिपालिटीको अब्जेक्सन छैन। त्यसरी नै जिटिएबाट पनि हामीले विनय तामाङ सरको पालामा पनि, अनित सरको पालामा पनि एनओसीहरू निकाल्यौँ कि जिटिए क्षेत्रको जति पनि डिआइएफएन एरिया छ यसलाई चाहिँ ल्यान्ड रिफर्ममा हालेर एक नम्बर खतियान दिनुमा चाहिँ जिटिएबाट कुनै अब्जेक्सन छैन भन्ने डकुमेन्ट्सहरू यहाँ राखिएको छ। र त्यो प्रकारले हामीले काम गर्दै गएपछि तपाईँहरूलाई सर्वविदित छ, 2022मा इलेक्सन भयो। अनि इलेक्सन हामीले काम गर्दै थियौँ, काम धेरै अप्ठ्यारो, अनि काम डाइरेक्ट यो ल्यान्डको पर्जापट्टाको, फरेस्टको टाइटल डिडको, कमानको, सबै ल्यान्डको मिनिस्टर इन्चार्जै सिएम म्याडम हुनुहुन्छ अहिले पनि। र 2022मा जिटिए इलेक्सन भयो र जिटिए इलेक्सन भइसकेपछि तपाईँहरूको सबैको आशीर्वादले नै फेरि पनि त्यो चौकीमा बस्ने मौका मैले नै पाएर गएँ। र पहिलाको जिटिएकोमा बस्दाखेरि धेरै काम गर्नु सकिएको थिएन, तर योपालिको जिटिएमा एउटा जिटिए बोर्डको एक्जिक्युटिभ सभासद अनि डिआई फन्डको भार पाएकोले गर्दा मैले त्यति बेला नै जमर्को कसेँ कि सुकियामा मैले दुईवटा कुरोको लागि चाहिँ कोसिसै गर्नुपर्छ मेरो कार्यकालभरि। एउटा चाहिँ हो फायर ब्रिगेड अनि एउटा हो डिआई फन्ड। र यसको लागि म लागि नै परेँ। र सर्वप्रथम फर्स्टमै डिआई फन्डको, फर्स्टमा जिटिएको सभा भयो। अनि जिटिएको पहिलो सभामा नै मैले यो डिआई फन्डको प्रस्ताव चाहिँ जिटिए सभामा प्रस्तावलाई चाहिँ मैले अनुमोदन गराएँ, प्रस्ताव पारित भयो ध्वनिमतले। त्यो दिन मैले यो प्रस्ताव राख्दाखेरि हाम्रो विनय तामाङ सर पनि हुनुहुन्थ्यो, उहाँ त अपोजिसनको चौकीमा हुनुहुन्थ्यो। तर यो डिआई फन्डको राख्दाखेरि त्योभन्दा अगाडि हामीले डिटेल रूपमा उहाँ चिफ एक्जिक्युटिभ हुँदा सम्झाएकोले गर्दाखेरि उहाँले धेरै कुरोको ज्ञान थियो र उहाँको चिठीहरू यहाँ छ। उहाँले त्यो दिन ठुलो सपोर्ट गर्नुभयो जिटिए सभामा। उहाँले उठेर भन्नुभयो, सभासदले, डिआई फन्ड सभासदले राखेकोलाई म चाहिँ 100% सहमति छु र यो जग्गाहरूको चाहिँ एकदमै सरकारले लिएर चाहिँ ल्यान्ड रिफर्ममा चाहिँ यो जानैपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभयो। त्यसरी नै मैले एक कपी बनाएर अजय एडवर्डलाई पनि दिएको थिएँ, उहाँ पनि छ, उहाँले पनि त्यो हेरेर उहाँले पनि उठेर डिआई फन्डको विषयमा उहाँले पनि सपोर्टै गर्नुभएर चाहिँ ध्वनिमतले जिटिए सभामा प्रस्ताव पारित भएर यो प्रस्तावको कपी यहाँ छ। अनि हिल अफिसमा यसको डिटेल पठाएको कपी मेरोमा छ, यहाँनिर मैले राखेको छु, तपाईँहरूलाई चाहियो भने म तपाईँहरूलाई दिन्छु। अब हो यसरी हामीले जिटिएबाट प्रथमचोटि कलकत्तामा डिआई फन्डको हामीले चाहिँ के प्रस्ताव पठायौँ, जिटिएबाट प्रस्ताव पारित गरेर। अनि कलकत्तामा गइसकेपछि त्यसको लागि हामीले फेरि पनि त्यति बेला अब चिफ एक्जिक्युटिभ हाम्रो अनित सर हुनुहुन्थ्यो र हामीले जोइन्ट फोरमले एउटा डेलिगेसन दियौँ। अनि त्यो समयमा जिटिएमा मिस्टर बाक्सी जिटिए सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ चाहिँ डिआई फन्डको भारप्राप्त एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो। उहाँलाई पनि लिएर हामी चिफसँग बसेर कालिम्पोङ डिस्ट्रिक्ट कमिटी हामी बसेर तल पिन्टेल भिलेजमा गएर डिआई फन्डको विषयमा हामीले एकदमै राम्रोसँगले उहाँलाई ब्रिफिङ गऱ्यौँ, डिआई फन्ड यो हो, डिआई फन्ड। र उहाँले नै सल्लाह दिनुभयो, अब मैले सुने र तपाईँहरूले यो विषय लिएर सिधै कलकत्तामा गएर चाहिँ तपाईँहरू डेलिगेसन गएर कुरा गर्नुहोस् अनि म पनि कलकत्तामा गएर यो विषयमा कुरा राख्छु भनेर उहाँको एउटा निर्देश र आश्वासनमा 2022को डिसेम्बर महिनामा हामीले पाँचजना मानिस लिएर चाहिँ डेलिगेसन टिम तयार गऱ्यौँ। कालिम्पोङ डिस्ट्रिक्टबाट सिके कोमाई सर उहाँलाई, त्यसरी नै यहाँ दार्जिलिङ डिस्ट्रिक्टबाट म, अनि त्यसरी नै सपोर्टिङको लागि जो चाहिँ तल पोखरुङमा ज्योति सर हुनुहुन्छ, ज्योति सर, त्यसरी नै हाम्रो ED executive director mister Paksi अनि मिस्टर नुरी शेर्पा, हामी यति चाहिँ कलकत्ता हामी के गऱ्यौँ, डेलिगेसन टिम लिएर हामी कलकत्ता पुग्यौँ। अनि कलकत्तामा गएर हामीले सिएमलाई मात्रै भेट्नु सकेन, तर प्रिन्सिपल सेक्रेटरीसँग हाम्रो डेलिगेसन टिम बस्यौँ र हामीले सम्झेको थियौँ अब यो डिआई फन्ड विषय हो, यो डिआई फन्ड विषय लिएर उहाँहरूलाई चाहिँ हामीले धेरै कुरो सम्झाउनुपर्छ होला, किनभने अब डिआई फन्ड भन्ने त हामीले त यहाँको मात्रै हामीलाई थाहा थियो, कलकत्तामा डिआई फन्डको के हुन्छ कसो हुन्छ हामीलाई थाहा थिएन। त्यसले गर्दाखेरि हामी गएर उहाँलाई नवन्नमा एपोइन्टमेन्ट माग्यौँ। अनि त्यही समयमा कलकत्तामा हाम्रो डेपुटी चिफ राजेश चौहान पनि हुनुहुन्थ्यो र उहाँले नै सबै मिलाएर हामी नवन्नमा गयौँ। गएर जति बेला हामी प्रिन्सिपल सेक्रेटरीकोमा बस्दा उहाँको भिडियो कन्फरेन्सिङ हुँदै थियो र हामीलाई त्यहाँ जग्गा दिएर चाहिँ उहाँले श्री अजय सरलाई चाहिँ हामीलाई चाहिँ गएर उहाँहरूसँग तपाईँले यो विषयमा बात गर्दै गर्नुहोस् भनेर सेक्रेटरीलाई पठाउनु भएको थियो। र हामी बात गऱ्यौँ। बात गर्दा चाहिँ अजय सरसँग बात गर्दा त हामी सँगै भयौँ। उहाँ त 3 वर्ष कालिम्पोङमा एसडिओ गरेर जानुभएको रहेछ। डिआई फन्डको त हामीलाई भन्दा बेसी उहाँलाई थाहा रहेछ कुरा। र त्यो समयमा हामीले लगेको कलकत्ताको डकुमेन्ट्स चाहिँ यही हो। अनि यो डकुमेन्ट्स हामीले यो चाहिँ जोइन्ट एक्सन फोरम र डिआई फन्ड कमिटीले होइन, यो चाहिँ डकुमेन्ट्स चाहिँ प्रिन्सिपल सेक्रेटरी जिटिएबाट यो एउटा एडमिनिस्ट्रेसनबाट गएको डकुमेन्ट्सको कपी हो। यसमा हामीले डिटेल हालेको छौँ। अनि यसमा के के कुरोहरू तपाईँहरूलाई छ तपाईँहरूलाई म अलिकति बताउँछु, समय अलिक लाग्छ, बुझ्नु पर्यो। अनि बुझिसकेपछि तपाईँहरूले भरे मलाई क्वेसन गर्नुहोस् के हुँदैछ कसो हुँदैछ, त्यसको म तपाईँहरूलाई जति मैले जानेको छु त्यो कुरोको म तपाईँहरूलाई चाहिँ डिटेल बताउने कोसिस चाहिँ गरेको हुन्छु। तर अहिले तपाईँहरूले यो हामीले गरेको कुरो, जब म जिटिएमा डिआई फन्डमा आएँ, तर आधिकारिक रूपले मैले डिआई फन्डमा काम गर्नु सकेको छुइनँ, मेरो सिग्नेचर पनि चल्दैन, किनभने डिआई फन्डलाई चाहिँ जिम्मा दियो जिटिएलाई एक्टमा, तर पावर जति सबै अहिले पनि डिभिजनल कमिसनर र डिएमकोमै छ। तपाईँहरूको पैसा उठाएको पनि त्यहीँ जान्छ, तपाईँहरूको कागजपत्रको रेजिस्ट्रेसन र त्यो हुन्छ, त्यो हामीले गर्ने हाम्रो अधिकार छैन। जबसम्म स्टेट गभर्मेन्टले एउटा नोटिफिकेसन दिएर अब जिटिएले हेर्छ भन्दैन तबसम्म चाहिँ यो जिटिएको एउटा म नाम मात्रको एउटा डिआई फन्डको एउटा सभासद हो, तर त्यही भए पनि मैले एउटा कमिटी लिएर आजको दिनसम्म यो कामलाई अगाडि बढाइरहेको छु। र यो विषयमा धेरै पहिलाको डिएम साहबहरूले पनि एकदमै राम्रो प्रकारले चाहिँ दार्जिलिङमा भएको डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्डलाई चाहिँ ल्यान्ड रिफर्ममै नै हाल्नुपर्छ र यसरी मात्र चाहिँ यहाँको मान्छेको सर्भाइभ हुन्छ भन्ने कुराहरूले गर्दाखेरि आजभन्दा अगाडि जति पनि डिएमहरूले थ्रु डिभिजनल कमिसनरलाई दियो, डिभिजनल कमिसनरले पनि कलकत्तामा चाहिँ यसरी चिठी पठाएको छ यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म कमिसनरलाई। उहाँहरूले पनि भनेको छ कि यो दार्जिलिङको जति पनि डिआई फन्ड एरिया छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ झट्टै ल्यान्ड रिफर्ममा चाहिँ इन्क्लुजन गरिदिनुहोस् भनेर यो डिभिजनल कमिसनरको यो डिएमको चिठीहरू यहीँ छ सबै। यो सबै चिठीहरू चाहिँ डिएमले गभर्मेन्टलाई एप्रोच गरेको कि डिआई फन्डलाई चाहिँ कहाँ हाल्नुपर्छ, ल्यान्ड रिफर्ममा। अब ल्यान्ड रिफर्ममा हाल्नुको लागि मैले अघि नै तपाईँलाई भने, ल्यान्ड रिफर्ममा हाल्नुको लागि किन भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ स्पष्टसँगले बुझ्नुपर्छ। जुन चाहिँ प्रकारले 1928 सालको कानुन बनियो त्यो कानुन अनुसारले हामी चाहिँ दखलकारी हो, हामी बसत प्रजा हो। तर अब हामी यति वर्ष यहाँ बसिसकेपछि हामीलाई चाहिँ एकदमैसँगले रैयतको स्ट्याटस तपाईँहरूले दिनुहोस्, मालिकाना हक, अनि मालिकाना हक दिएर तपाईँले चाहिँ हामीलाई ल्यान्ड रिफर्ममा हालिदिनुहोस् भन्ने चाहिँ प्रस्ताव चाहिँ यो प्रस्ताव चाहिँ त्यसमा चाहिँ यो कुरो लेखिएको छ। अनि जुन चाहिँ जिटिएमा फर्स्टमै प्रस्ताव पारित गरिएको छ त्यसमा पनि यही कुरो लेखिएको छ कि जति पनि डिआई फन्डवासीहरू छ, डिआई फन्डवासीहरूलाई चाहिँ दखलकारीबाट बसत प्रजाबाट हटाएर उहाँहरूलाई चाहिँ रैयतको स्ट्याटस दिएर चाहिँ ल्यान्ड रिफर्ममा चाहिँ इन्क्लुजन गरिदिनु, ल्यान्ड रिफर्ममा हालिदिनु। जब हामी ल्यान्ड रिफर्ममा जान्छौँ भने भोलिको दिनमा गएर हामी सरकारको एक नम्बर खतियानको मालिक हुन्छौँ। अनि त्यो एक नम्बरको खतियान मालिक भइसकेपछि अहिले हाम्रो डिआई फन्डको जुन चाहिँ डकुमेन्ट्स छ, यो डकुमेन्ट्स चाहिँ न ब्याङ्कले लिन्छ न मर्गेज हुन्छ, किनभने यो डकुमेन्ट्समा त हाम्रो नाम मात्रै छ तर सबै जमिन सरकारको जमिन हो र सरकारको जमिन हामी त दुई नम्बरी भयौँ, हामीले राखेर चाहिँ त्यहाँ सरकारले लोन हामीलाई एलोटमेन्ट दिँदैन भन्ने कुरो आजको दिनमा तपाईँहरूको अघि प्रत्यक्ष भएर गएको छ। र कलकत्तामा हामीले बात गर्दाखेरि हामीलाई अजय सरले सबै कुरो बताउनु भएर हामीले एउटै कुरा चाहिँ उहाँलाई सोध्यौँ, सर यो 2010देखि हामीलाई चाहिँ यो प्रकारले यिनीहरूले खजाना रेभेन्यू थोप्यो, हामीले त्योभन्दा अगाडि यति मात्रै उठाउँदै थियौँ भन्दाखेरि उहाँले भन्नुभयो हो यही विषय छ, यो चाहिँ अब तपाईँहरूको जुन चाहिँ जमिन छ त्यो जमिन चाहिँ खतियान ल्यान्ड रेभेन्यूको 1 नम्बर खतियानमा नभएकोले गर्दा यो एउटा अटोनोमस जस्तो कि जलपाइगुडीको अन्डरमा चलेकोले गर्दा उहाँहरूले जे अर्डर निकाल्छ त्यो अर्डर तपाईँहरूमाथि लागू हुन्छ भनेर उहाँले पनि भन्नुभयो। र पछि प्रिन्सिपल सेक्रेटरी कमिसनर आउनुभयो, उहाँ चाहिँ सिएम म्याडमको मुनि हुनुहुन्थ्यो, उहाँसँग हामी बस्यौँ। बसेपछि उहाँले हामीले सबै कुरो यो डकुमेन्ट्सहरू दियौँ अनि जिटिएबाट चाहिँ जुन चाहिँ एउटा रिजोल्युसन चाहिँ यहाँबाट हिल अफिसमा पठाएको थियो त्यसको कपी पनि मैले लगेको थिएँ, त्यो पनि हामीले दिइसकेपछि उहाँले एकदमै राम्रो कुरा गर्नुभयो, तपाईँहरूको फाइल रेडी छ र जुन चाहिँ तपाईँहरूले यो ल्याउनु भयो डकुमेन्ट्स यो फर्स्ट टाइम हो यसरी एउटा एडमिनिस्ट्रेसनबाट चाहिँ जिटिएको एडमिनिस्ट्रेसनबाट सभामा प्रस्ताव पारित गरेर डिआई फन्डको जमिनको लागि आएको यो फर्स्ट टाइम हो, एकदमै राम्रो भयो, यो हामी यसमा चलाउँछौँ अनि यो हामी पठाउँछौँ सिएमकोमा। तर जबसम्म माथिबाट ग्रिन सिग्नल आउँदैन हामीले फाइल पठायो भने यो फाइल पास हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो चिफलाई भन्नुहोस्, उहाँले सिएमसँग रिक्वेस्ट गरिदियोस् अनि त्यो रिक्वेस्ट गरेको आधारमा चाहिँ हामीले फाइल गयो भने तपाईँहरूको चाहिँ फाइल पास भएर आउँछ। र त्यसमा चाहिँ कस्तो प्रकारले हामीले पर्जापट्टा पाउँछौँ, हामीले के ल्यान्ड रिफर्ममा हाम्रो मर्ज हुन्छ भनेर भन्दा उहाँले एउटा कुरा चाहिँ स्पष्ट भन्नुभयो, जसकोमा भ्यालिड डकुमेन्ट छ हाउस टु हाउस हामी सर्वे गर्छौँ, हाउस टु हाउस सर्वे गरेर जसकोमा भ्यालिड डकुमेन्ट छ उनीहरूलाई हामी रैयतको स्ट्याटस दिएर ल्यान्ड रिफर्ममा हाल्छौँ, तर जसकोमा डकुमेन्ट्स हुँदैन उनीहरूलाई हामी निकाल्दैनौँ, तर उनीहरूलाई चाहिँ लङ टर्म हामी लिजमै राख्छौँ भनेर उहाँले एकदमै स्पष्टसँगले कुरा राखिदिनु भयो। र त्यो राखेर त्यो फाइलहरू चल्दै गर्दाखेरि 2023मा म पनि कलकत्तामै थिएँ, त्यति बेला हाम्रो कालिम्पोङको रुदेन सादा सर अनि हाम्रो चिफहरू पनि कलकत्तामा हुनुहुन्थ्यो र क्याबिनेटको मिटिङ भयो। क्याबिनेटको मिटिङमा हाम्रो डिआई फन्डको विषयलाई चाहिँ यिनीहरूले स्ट्यान्डिङ कमिटीमा पठाउनु आँटेको बेलामा हाम्रो चिफ र रुदेन सादा सर गएर सिएमसँग बसेर रिक्वेस्ट गरेर क्याबिनेटको मिटिङमा डिआई फन्डको जमिन चाहिँ ल्यान्ड रिफर्ममा मर्ज गर्नुपर्छ भनेर उहाँहरूले क्याबिनेटमा त्यो प्रस्तावलाई पारित गर्यो। अनि पारित गरेको लगतै डिएमकोमा अर्डर आयो हिजो अस्ति, अनि अर्डर आएर चाहिँ सम्पूर्ण डिआई फन्डको चाहिँ के भयो, सर्वे भएर गयो। अनि सर्वे गर्दाखेरि तपाईँहरूलाई थाहा छ हाम्रो ल्यान्ड रिफर्म डिआई फन्डबाट डिआई फन्डको रिप्रेजेन्टेटिभहरू मिलेर इन्टायर सुकियाको सर्वे गरेर गयो। अनि यो सर्वेको विषय लिएर जति पनि अब दार्जिलिङबाट हाम्रो दार्जिलिङमा अघि नै भने मैले धेरै कम्ती छ र योपालि जुन चाहिँ हामीले काम गरेको छौँ तपाईँहरूलाई यो जानकारी त मैले गर्दै गर्नुपर्छ। हामीले तराईलाई चाहिँ ट्याक्कै छुयौँ, सिलगढीको हाम्रो नक्सलबारी, खोलीबारी, महावीर स्थलहरूलाई हामीले छुयौँ, लफडा हुन्छ। हामीले जति पनि अहिले योपालि काम गरेको छ हामीले इन्टायर जिटिए एरियाभित्रको मात्रै काम गऱ्यौँ। अनि यो जिटिए एरियाभित्र काम गर्दा हाम्रो मैले अघि नै बताइहालेँ सुकेको एरिया त्यति मात्र हो। अनि खरसाङमा दुई जग्गा छ, एउटा ओल्ड खरसाङमा 14 एकड अनि पङ्खाबारीमा 18 एकड। अनि त्यसरी नै कालिम्पोङमा म्याक्सिमम् हो। कालिम्पोङमा चाहिँ एकदमै धेरै यो जमिन भएकोले कालिम्पोङको हाम्रो एमएलए साहब पनि त्यसमा धेरै इन्ट्रेस्ट हुनुहुन्छ र कालिम्पोङमा पनि हामीले धेरै जग्गा मिटिङ गऱ्यौँ डिआई फन्डको र कमिटी हामीले राम्रो राम्रो बनाएको छौँ। टिस्टामा हामीले मिटिङ गऱ्यौँ, टिस्टामा हामीले मिटिङ गरेर टिस्टामा 84 एकड जमिन चाहिँ टिस्टामा छ डिआई फन्डको। त्यसरी नै हामी रम्बीमा मिटिङ गऱ्यौँ, रम्बीमा पनि हामीले 8 एकड जमिनमा त्यहाँ मिटिङ गरेर कमिटी बनिएको छ, टिस्टामा कमिटी बनियो। त्यसरी नै हामी अलगढामा मिटिङ गऱ्यौँ, अलगढामा तपाईँको 7 एकड 8 एकड जमिन छ। त्योपछि पेदोङमा मिटिङ गऱ्यौँ हामीले, पेदोङमा 20 एकड जमिन। लाभामा हामीले मिटिङ गऱ्यौँ, 12 एकड जमिन छ। त्यहाँदेखि हामीले लाभामा मिटिङ गर्दा गर्दै कतिवटा कुराले गर्दा हामीले फेरि त्यहाँ गर्नु सकेनौँ। निम्बोङ, कागे, किकडाब्लिङ र बरबोटमा त्यहाँ जग्गा पनि थियो। कालिम्पोङमा एकदमै बेसी, कालिम्पोङको म्युनिसिपालिटी एरियामा डिआई फन्ड र डेभलपमेन्ट एरिया गरेर इन्टायर टाउनभित्र मात्रै 111 एकड जमिन छ। र अन्तमा गएर तल सुबोक जेल 1 र जेल 2मा र यसरी गरेर हामीले काम गरेर धेरै जग्गा हामीले यो कुरो गरिसकेपछि अब आएर यसलाई एकदमै कालिम्पोङमा पनि अर्डर आयो, कालिम्पोङको डिएमले अर्डर दिएर सर्वे भयो।
दार्जिलिङको पनि हिजो अस्ति मात्र सर्वे भएर गयो। अनि हामी सबैको एक एकवटा घरको कागजपत्रको डिटेल्सहरू उहाँले हालेर यो सर्वे थियो। तर अब त्यस्तो हुँदाहुँदै पोर्टल खोलिएको थियो। अनि पोर्टल खोलिएर प्रायः प्रायः जमिनहरूको लागि सेटलमेन्टमा जाँदै थियो। र तपाईँहरूलाई सर्वविदित कुरो छ, एमपी इलेक्सन आयो। एमपी इलेक्सन आएर ठ्याप्पै अब पहाडमा अब हार्यौँ हामी, हारिसकेपछि बत्ती निभेको जस्तो भयो, सबै पोर्टलै बन्द भयो, पोर्टल ट्याप्पै बन्द भयो। त्यसमा कमानको पनि बन्द भएर गयो, फरेस्टको पनि बन्द भएर गयो, अनि डिआई फन्डको पनि पोर्टलै बन्द भएपछि झ्याप्प बत्ती निभेको जस्तो भएर हामी बस्यौँ। तर हिजो अस्ति मात्र सिएम सिलगढी आउनुभएको बेलामा त्यहाँनिर एकजनाले राम्रो प्रश्न गरेर डिआई फन्डको विषय कुरा उठाउनु हुँदा उहाँले एकदमै स्पष्टसँगले चाहिँ भन्नुभयो, कालिम्पोङको त प्रायः कम्प्लिट आएको छ, दार्जिलिङको त्यति कम्प्लिट आएको छैन, त्यसलाई म हेर्छु भनेर उहाँले भन्नुभयो। र यसै सन्दर्भमा यो अब तपाईँहरूलाई मैले एकदमै क्लियर कुरा राखेको, म आज तपाईँहरूलाई यहाँनिर तपाईँहरूको अघि म सभासद पनि होइन, पार्टीको पनि होइन, तर एउटा कमिटीको डिआई फन्ड कमिटीको एउटा हैसियतमा, मेम्बरको हैसियतमा म तपाईँहरूलाई भन्छु। यो कतिवटा कुरो तपाईँहरू हामीले बुझ्नुपर्ने कुरो हो। आज हामी एकदमै अब सोच लाउनुपर्ने कुराहरू हो। यो पोलिटिकल will बाहेक यो कुरो हामीले भोलिको दिनमा पाउँछौँ भन्ने ग्यारेन्टी चाहिँ म दिँदिनँ। यो राजनैतिक इच्छा शक्तिबाट मात्रै हामीले चाहिँ यो डिआई फन्ड पाउन सक्छौँ। त्यसको लागि तपाईँहरूलाई म यहाँ देखाउँदैछु, कालिम्पोङबाट एकदमै कोसिस गरिएको कुरो हो। कालिम्पोङबाट 2004देखि नै कालिम्पोङको बार एसोसिएसनले डिआई फन्ड विषय लिएर चाहिँ के गर्यो, ठुलो यिनीहरूले मुहान छेड्यो। अनि छेडेर यिनीहरूले कलकत्ता गयो, के गर्यो, सबै प्रकारको यिनीहरूले हटकट्टा हटाए, जुलुस गरिसकेपछि अन्तमा गएर चाहिँ यिनीहरूले कालिम्पोङको बार एसोसिएसनले चाहिँ गएर के गर्यो भने West Bengal Land Reform and Tenancy Tribunal जजमेन्टको कोर्टमा, ट्रिब्युनल कोर्टमा गएर यिनीहरूले केस गर्यो। अनि 2 वर्ष केस चल्यो र 2006मा केसको भर्डिक्ट आयो। एकदमै क्लियर केसको भर्डिक्ट यहाँ छ। अनि यो केसको भर्डिक्टमा एकदमै कोर्टले के अर्डर दिएको छ अन्तमा गएर, जुन चाहिँ प्रकारले गभर्मेन्टले यो डिआई फन्डलाई चाहिँ अलग्गै राखेर डिआई फन्डवासीको एउटा शोषण हुँदैछ, त्यो चाहिँ इलिगल हो, त्यो ब्याड लज हो। त्यसले गर्दाखेरि चाहिँ यो डिआई फन्डलाई चाहिँ 53 सालको ए एक्ट अनुसार अनि 1955 सालको ल्यान्ड रिफर्म अनुसार एक्ट अनुसार चाहिँ झट्टैभन्दा झट्टै ल्यान्ड रिफर्ममा चाहिँ इन्क्लुजन गरिदिनु भनेर कोर्टको भर्डिक्ट चाहिँ यहाँ छ। यो म यहाँ डाउनलाइन गरेको छु, कसैले पनि हेर्नुहुन्छ भने आउनुहोस्। त्यति गरिसकेपछि कोर्टको जुन चाहिँ भर्डिक्टलाई गभर्मेन्टले लिएन, गभर्मेन्टले अलिकति एमेन्डमेन्ट गरेर फेरि यो भर्डिक्ट त्यतिकै झुन्डाइदियो र 2006मा कोर्टले दिएको भर्डिक्टलाई पनि गभर्मेन्टले सरकारले लिनु मानेन। र अहिले आएर म तपाईँहरूलाई भन्छु, यो चाहिँ हामीले कोसिस गर्नुपर्छ। अब अलिकति तपाईँहरूलाई मैले भनौँ, 2026 अगाडि नै सरकारले पनि यस्तै खोजिरहेको हुन्छ, हामीलाई पनि चाहेको त्यही हो, हामीले पनि बार्गेनिङ गर्नु सक्नु पर्यो। र बार्गेनिङ गर्नुको लागि तपाईँहरूलाई मैले भने नि, घरमा बसेर बार्गेनिङ हुँदैन। जसरी टी गार्डनको जमिनको लागि आज हाइलाइटमा छ टी गार्डनको जमिन, कुनै पनि पार्टीले त्यसको भारी बोक्नु निस्किन्छ। आज कमानको भन्नुसाथ पार्टी होस्, चाहे त्यहाँ एडभोकेट होस्, चाहे कुनै पनि पहाडको कुनैले पनि के गर्छ, जमिनको भारी बोकेर हिँड्छ, किनभने त्यहाँ उनीहरूको भोट ब्याङ्क छ। त्यसले गर्दाखेरि आज हाम्रो डिआई फन्डको भने कोही पनि आउँदैन। तर आजको दिनमा तपाईँ हामी डिआई फन्डवासी बसेर तपाईँ हाम्रो सबैको सहयोगमा अब हामीले यसलाई पनि जस्तो टी गार्डनले हाइलाइटमा लेख्छ, अब हामी पनि यसलाई हाइलाइटमा लाने काम हामीले गरेको हुनुपर्छ। उदयको भयो भने मेरो भइहाल्छ त भनेर घरमा बस्यो भने चाहिँ हुँदैन। सोच हामीले राख्नुपर्छ। हेर्नुहोस्, अब मैले तपाईँहरूलाई एकदमै यो कुरा मैले अघि नै भने, यो म जिटिएको सभासद भएर पनि भनेको होइन, जिटिएको इलेक्टेड मेम्बर भएर पनि भनेको होइन, मैले तपाईँहरूको अघि यो कुरा राख्दैछु एउटा डिआई फन्ड वर्किङ कमिटीको प्रेसिडेन्ट भएर। राजनैतिक इच्छा शक्ति भयो भने तपाईँ हामीले यो 26को अगाडि चाहिँ जमिनको आधिकारिक मालिक पाउँछौँ, होइन भने मैले हेर्दैछु यो कुरो सायदै होला, सायदै होला जस्तो मलाई लागेको छ। र यो विषयमा लिएर आजभन्दा 2-4 दिन अगाडि मात्र कालिम्पोङमा फेरि पनि एउटा नयाँ प्रकारले यो डिआई फन्डहरू विषय लिएर, कालिम्पोङको ब्युटिफिकेसन लिएर, कालिम्पोङको शैक्षिक क्षेत्रलाई लिएर कालिम्पोङको एउटा नयाँ ग्रुप कालिम्पोङ थिङ्कर्स ग्रुप भनेर एउटा उहाँहरूले मिटिङ राख्नु भएको थियो। अनि त्यो मिटिङमा एडमिनिस्ट्रेसन पक्षबाट चिफ पनि हुनुहुन्थ्यो, साथै रवि सरहरू हुनुहुन्थ्यो। अनि यतापट्टि जति पनि हाम्रो के अरे जिटिएको डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरहरू हुनुहुन्थ्यो। उतापट्टिबाट चाहिँ कालिम्पोङको बसेको मानिसहरू थियो भने त्यहाँबाट खालि मलाई मात्र त्यहाँबाट इन्भाइट गरेको थियो डिआई फन्ड विषय लिएर कुरा गर्नुको लागि। अनि उहाँहरूको त्यो दिनको मिटिङमा विभिन्न उहाँहरूले टिम बनाउनु भएको थियो, ल्यान्डको टिम अलग, ब्युटिफिकेसनको, कालिम्पोङको के अरे ट्राफिकको विषयमा, एजुकेसनको विषयमा। अनि त्यो दिन मैले पनि त्यहाँ कमसेकम बोल्ने मौका पाएर मैले यही विषय राखेको थिएँ त्यहाँ कालिम्पोङमा। अब हामीले फेरि नयाँ गरिकन काम गर्दाखेरि चाहिँ मैले भने यो एउटा राजनैतिक इच्छा शक्तिले हुने कुरो भएकोले हामीले 2026को अगाडि हामी सबै मिलेर सबै जडाजुड भएर काम गऱ्यौँ भने भोलिको दिनमा गएर हामीले हाम्रो जमिनको मालिकाना हक पाउँछौँ। यदि हामी तानातान गरिबस्यौँ अनि पार्टी पोलिटिक्सै हेरिबस्यौँ भने भोलिको दिनमा गएर हामीले यो जमिनको मालिकाना हक पाउँदैनौँ भनेर मैले भनेर त्यो कुरो राखेपछि त्यो दिनको मिटिङ पश्चात फेरि एक हप्तापछि जति पनि ल्यान्डको ग्रुप थियो थिङ्कर्स ग्रुपबाट उहाँहरूसँग फेरि कालिम्पोङ सेक्रेटेरिएटमा एउटा मिटिङ गऱ्यौँ। अनि मिटिङ गरेर पुरानो कमिटी डिजल्भ गऱ्यौँ। दुःखको कुरो छ, हाम्रो कुमाई सर एकदमै साह्रो भएर न्युटियामा उहाँ आइसियुमा हुनुहुन्थ्यो र उहाँहरूलाई डिजल्भ गरेर अहिले कालिम्पोङमा एउटा नयाँ फेरि डिस्ट्रिक्ट कमिटी उहाँहरूले गठन गर्नुभयो। अनि त्यो डिस्ट्रिक्ट कमिटीमा एकदमै नयाँ जो चाहिँ हाम्रो निवास, अब हामीले एकदमै सोच राख्नुपर्छ। मैले भनेको कुरो यसलाई पोलिटिकलाइज गरेको होइन, मैले तपाईँहरूलाई यो कुरो भन्नु खोज्दैछु, तपाईँहरूले नसोच्नुहोस् यो पोलिटिकल भागोपामा आएर चाहिँ हामी कुद्नुपर्छ भनेको होइन। तपाईँ हामी सबै नन पोलिटिकल बसेर यो संस्थालाई लिएर तर राजनैतिक इच्छा शक्तिलाई बुझेर हामीले काम गर्नु सक्यौँ भने चाहिँ भोलिको दिनमा गएर तपाईँ हाम्रो जमिनको मालिकाना हक हामी पाउँछौँ। अनि यो जमिनको मालिकाना हकको लागि जुन चाहिँ प्रकारले आजसम्म हामीले डकुमेन्ट्सहरू बताएको छौँ, बुझाएको छौँ, त्यसको एक एकवटा कपी तपाईँहरूले मेरोबाट लान सक्नुहुन्छ र त्यसलाई स्टडी गर्नु पऱ्यो। पहिला मैले ठुलो भएर भनेको होइन, मैले पनि सानैबाट अनि यो स्टडी हामीले गऱ्यौँ। अनि स्टडी गर्नुमा म एकदमै आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु हाम्रो सिके कुमाई एडभोकेट सरलाई। उहाँले जति हामीलाई यो विषयमा गहिरोमा पुर्याउनु भयो त्यति हामी पुगेको थिएनौँ। हामी त बाहिर बाहिर के भन्दै थियौँ, टिआई फन्डको जमिन हाम्रो त हो, फायर ब्रिगेड ल्याउँछौँ, डङ्की डङ फायर ब्रिगेडको जमिनमा हामी बिल्डिङ बनाएर फायर ब्रिगेड हाम्रो हुन्छ। हुँदैन। फायर ब्रिगेडको पनि तपाईँहरूलाई म भन्छु, यो फायर ब्रिगेडको जमिनको लागि कति पापड बेल्नु पर्यो त्यो तपाईँहरूलाई थाहा छैन। प्राय प्राय सरकार हो फायर ब्रिगेडको डिपार्टमेन्ट पनि अनि डिआई फन्ड। फायर ब्रिगेडलाई जमिन उपलब्ध गराउनुको लागि डिआई फन्डले 7 लाख रुपियाँ सलामी लियो। कागज यहाँ छ, मैले बोकेर लेख्छु। डिआई फन्डले भन्यो ठिक छ, या फायर ब्रिगेड तिमीहरूले बनाउँछौ, सलामी यति, एनुअल रेन्ट यति, सबै गर्दा 7,06,000 रुपियाँ तिमीहरूले पहिला बुझाऊ, अन्त मात्रै हामी 30 वर्षको लिजमा चाहिँ फायर ब्रिगेड बनाउनु दिन्छौँ भनेर चाहिँ गरिसकेपछि त्यो करस्पोन्डेन्ट चाहिँ सबै फायर ब्रिगेडले चलाएर आजको दिनमा फायर ब्रिगेडले 7 लाख रुपियाँ तिरेको रसिद छ डिआई फन्डलाई। जुन चाहिँ दिन रसिद तिर्यो 2 दिनभित्र फायर ब्रिगेडको टिमलाई बोलाएर divisional fire officer Shri Dewar Lepcha sir हुनुहुन्छ, उहाँलाई बोलाएर त्यही दिनै रेजिस्ट्रेट गरेर जमिन फायर ब्रिगेडको नाममा गयो। तपाईँहरूले बुझिहाल्नुहोस्, गभर्मेन्टकै प्रपर्टी बनिँदा फायर ब्रिगेडले हामीलाई देऊ न यहाँ एउटा फायर ब्रिगेड बनाउँछु भन्दा पनि 13 डेसिमल जमिनको लागि मात्र पनि 7 लाख रुपियाँ तिरेको छ भने डिआई फन्डको कानुन कति साह्रो छ भन्ने कुरो तपाईँहरूले बुझ्नुहोस्। भोलिको दिनमा दिन्न भनेर हुँदै हुँदैन। तर यो जुन चाहिँ खजाना बढेको छ, हामीलाई खजानासँग अहिले सरोकार राख्नु हुँदैन, यो तिर्नै पर्छ एक दिन, जसरी बिजुली बत्तीको तिर्यौँ। तर अहिले हाम्रो मूल समस्या चाहिँ छ, हामी बस्ने जमिनको मालिकाना हक देऊ न पहिला, हामीलाई रैयत बनाऊ, रैयत बनाएर हामीलाई कहाँ हालिदेऊ, ल्यान्ड रिफर्ममा हालिदेऊ। जब ल्यान्ड रिफर्ममा हामी पुगेपछि एक नम्बर हामीले पर्जापट्टा पाउँछौँ, अनि वर्षको कति पनि तिर्नु पर्दैन। अहिले त एक स्क्वायर फिटको 75 भन्छ, वर्षमा 10-12 रुपियाँ हामीले खजना तिर्नुपर्छ। अनि त्यो पर्जापट्टा लगेर ब्याङ्कमा ठक्क पाऱ्यो भने तपाईँको लोन पाउँछ, मोर्गेज हुन्छ। किनभने त्यो कागज, त्यो ल्यान्ड रिफर्मले दिएको धट्टापट्टाको कागजमा चाहिँ हामी मालिकाना हक हुन्छौँ, रैयत भनेर लेखेको हुन्छ। अहिले मेरोमा छ ल्यान्ड रिफर्मले दिएको, सिधै लेखेको छ तिमी दखलकारी हो भनेर दखलकार भनेर लेखिदिएको छ। यो कुरोहरू चाहिँ हामीले गहिरोसँगले बुझ्नुपर्छ। र यो अब आउने दिनमा, यो समयमा अब सबै एक भएर तपाईँ हामीले आउने दिनमा चाहिँ के प्रकारले चाहिँ यो कुरोलाई चाहिँ हामीले अगाडि बढाउने, धरना दिएर पो हुन्छ कि अनसन बसेर पो हुन्छ कि ठुल्ठुलो रेली गरेर पो हुन्छ कि, सरकारको ध्यान आकर्षण गर्नु पर्यो नि त। सरकारको ध्यान आकर्षणमा अहिले अलिकति भए पनि अब यो कमानको मुद्दा चल्यो भने सरकार पनि जराक जुरुक भइहाल्छ, आइहाल्छ कलकत्ताबाट मलय घटकहरू मिटिङ गर्नु, किनभने त्यो त भोट ब्याङ्क देख्दैछ। तर आज आएर हामी सम्पूर्ण पहाडमा जति पनि डिआई वासी छौँ, मैले त मेरो आफ्नो अन्दाजमा 1.5 लाखदेखि 2 लाख पपुलेसन चाहिँ डिआई फन्डभित्र पर्छ, कालिम्पोङ, खरसाङ, दार्जिलिङ गरेर 1.5 लाखदेखि 2 लाख, यो एउटा ठुलो भोट ब्याङ्क हो। र मैले अस्ति कालिम्पोङमा यही मिटिङ राखेको थिएँ कि हामी यति बस्छौँ भने अब हामी संयुक्त रूपमा हामीले सरकारलाई चाहिँ देखाउनुपर्छ कि भोलिको दिनमा हामी पनि हुन्छौँ भोट ब्याङ्कको रूपमा, र हामीले पनि केही गऱ्यौँ भने भोलि हामीले पनि केही गर्नु सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले सरकारलाई देखाउनुपर्छ। र आजको दिनसम्म अझै धेरै कुरोहरू छ, लामो नगरेको, अहिले तपाईँहरूले सोध्यो भने तपाईँहरूलाई म जवाब दिन्छु। तर जति पनि मैले यो कुरोहरू राखेँ, अहिले यो कुरोहरूलाई तपाईँले मनन गर्नुहोस्। मैले राखेको कुरोहरू एक एकवटा डकुमेन्ट्स तपाईँहरूको हातमा म जेरोक्स गरेर दिन सक्छु, के के कुरो गरेको छौँ, कसो गरेको छौँ। र अब आउने दिनमा मैले अघि नै भनिहालेँ, हामीले कोसिस गर्छौँ, तर तपाईँहरूको सहयोग बिना हुने कुरो केही पनि छैन। आज मैले भने यसलाई हामी पोलिटिकलाइज गर्ने होइन, मैले अघिदेखि भन्दैछु यो कुरो तपाईँहरूले मलाई देख्नु साथ भएको भए होइन नि। म आजको दिनमा यहाँ पनि मैले तपाईँहरूको अघि आएर म के अरे जिटिएको एक्जिक्युटिभ होइन, मैले अघि भने जति पनि मैले यो कुरो गरेँ, जति पनि भन्दैछु यो कुरोहरू सबै DI fund working committee Darjeeling district भनेर हामीले काम गरेको हो। यसमा यो जति पनि डकुमेन्ट्स बनाएको छौँ, जे जे डकुमेन्ट्स छ त्यसमा सभासद भनेर गरिएको छैन। किनभने मैले जुन चाहिँ सभासद भनेर गर्छु भने मेरो आजको दिनसम्म डिआई फन्डको लागि जिटिए एक्ट अनुसारले आयो, तर जुन चाहिँ पावर पाउनु पर्ने थियो पावर एकदमै तल डिएमकोमै रहेकोले गर्दाखेरि हामीले डिआई फन्डको एक पैसा उठाउने हाम्रो अधिकार पनि छैन, हामीले गरेको पनि छौँ। मैले पहिला प्रपोजल त राखेको थिएँ, फर्स्ट मिटिङ डेलोमा भएको थियो, त्यति बेला कालिम्पोङको एमएलएहरू पनि थियो। मैले भनेको थिएँ जब एक्टमा चाहिँ डिआई फन्ड जिटिएमा आएको छ भने अब यसलाई हामी मागौँ न पहिला जिटिएमा डल्लै डिआई फन्ड, अनि जिटिएभित्र आइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ आफ्नै पोलिसी बनाएर चलाउँ न जिटिएभित्र, म्युनिसिपालिटी जस्तो हुन्छ कि के हुन्छ त्यो चाहिँ जिटिएको अन्डरमा आएपछि हामीले गर्नु सक्छौँ भनेर त्यो खालको मैले मिटिङमा राख्दाखेरि चाहिँ त्यति बेला कालिम्पोङमा चाहिँ मिटिङ भएको थियो डेलोमा। रुदेन सादाले भने होइन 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 अब लामो नगरौँ, गभर्मेन्ट हाम्रो फेभरमा छ, कहानी किन यसरी पक्रिन्छ, सिधै पक्रिउँ र हामीलाई चाहिँ अब डिआई फन्डवासीलाई चाहिँ ल्यान्ड रिफर्ममा दिइहाल भनेर डाइरेक्ट कुरा गरौँ भनेर त्यो मिटिङमा त्यो प्रकारको रिजोल्युसन हुँदाखेरि चाहिँ हामीले चाहिँ डाइरेक्ट ल्यान्ड रिफर्मको लागि रैयतको स्ट्याटस पाएर पस्ने भन्ने हिसाबले हामीले अगाडि काम गरेको हो। तर आज आएर यो अड्केको छ, तर क्याबिनेटले यसलाई पास गरेको छ। अब क्याबिनेटमा पास भएको कुरोलाई ठेल्नु चाहिँ तपाईँ हामीले सक्नु पऱ्यो नि त। थाहा छैन मान्छेलाई डिआई फन्ड भनेको के हो। हामी यहाँ सुकेमा छौँ, दार्जिलिङलाई थाहा छैन। त्यसले गर्दाखेरि हामीले दार्जिलिङबाट कसैलाई पनि हामीले रिप्रेजेन्टेटिभ हाल्यौँ न, डिस्ट्रिक्ट कमिटी हामीले बनायौँ। अनि यहाँबाट हामीले पोखरीकुवामा हामीले कमिटी बनाएको छौँ। सिमानामा पनि मैले अस्ति फुरो भाइहरूलाई पनि भनेको थिएँ, एउटा मिटिङ गरेर कमिटी चाहिँ बनाइहालौँ। पङ्खाबारी सबै जग्गा कमिटी बनिएको छ। अहिले मैले भन्यो भने दार्जिलिङमा भोलिको दिनमा ठुलो भिड भएर पनि मान्छे आउँछ। तर मेन अब हामीले काम गर्दाखेरि चाहिँ सुकेदेखि हामीले सुरु गर्नुपर्छ। सुकेमा हामीले जति पनि हाम्रो इन्टायर एरियाकोलाई लिएर हामीले काम सुकेदेखि सुरु गऱ्यौँ भने भोलिको दिनमा मैले अघि भने ठिक हो, हामी भोटर हो, सरकारलाई भोट चाहिएको छ, 26मा भोट आउँदैछ, हामी पनि बार्गेनिङमा जाउँ न भन्ने कुरो चाहिँ मैले एकदम स्पष्ट राखेको।
बार्गेनिङ नगरिकन केही पनि पाउँदैनौँ। भाषण गरेर कागजको बन्डल बोकेर कलकत्ता गएर हुँदैन। सरकारको अगाडि चाहिँ हामीले चाहिँ देखाउनुपर्छ हामी डिआइफनवासी हो, हामीलाई चाहियो, हाम्रो यो माग पुरा गर्यो भने हामी ठिक छ योपालि भोट हाल्छौँ भनेर हामीले देखाउनुपर्छ। अब सुकियाबाट अस्ति पनि हामी हार्यौँ, अब 4-5वटा 5वटा 6वटै बुथमा हार्छौँ। अब हामीलाई चाहिएको हाम्रो डिआई फन्डको कागज आजको दिनमा एक्चुअलमा यहाँ त बिजेपीको पनि आउनु पर्थ्यो रिप्रेजेन्टेटिभहरू, उहाँहरूले पनि बताउनुपर्छ नि त, भोट त लगेर गएको छ, आज जिम्मा आएर भन्नु पऱ्यो छैन नि। मतलब डिआई फन्ड भन्यो भने उनीहरूले त थाहा नै हुँदैन उनीहरूलाई डिआई फन्ड भनेको के हो। र अब हामीले चाहिँ एमएलए एमपीदेखिको लिएर सरकारसम्मलाई डिआई फन्ड चाहिँ यो है, डिआई फन्डमा हामी बस्दैछौँ, हामीलाई चाहिँ हाम्रो डिमान्ड चाहिँ यो छ भन्ने कुरो चाहिँ हामीले तपाईँले बताउनु सक्यौँ भने यो 26 पनि बितेर जान्छ, त्यहाँदेखि उता त सायदै होला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अहिलेसम्म हामीले गरेको जुन चाहिँ काम छ त्यो कामको एउटा फलाफलको लागि गभर्मेन्टले केही इनिसिएटिभ लिँदैछ। हामी यो 9 तारिकको दिन मात्र हाम्रो जति पनि एफआरसी छ, एफआरसीमा हाम्रो सुकियाको अन्डरमा त 14वटा एफआरसीको भिलेज हो र 94जनालाई 9 तारिकको दिन हामी रङ्गमञ्चमा भवनमा चाहिँ उनीहरूलाई चाहिँ टाइटल did हामी बाँड्दैछौँ। अनि त्यो टाइटल did कस्तो छ भन्यो भने नि लफडा छैन नि हाम्रो, उनीहरूको होमस्टेड घरको पनि छ र उसको खेतबारीको पनि छ, डल्लै जति उहाँहरूले क्लेम गरेको थियो त्यति क्लेम उहाँहरूले पाउँदैछ। अनि 9 तारिकको दिन हामी भव्य रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल दार्जिलिङ डिएम भएर चाहिँ हामी के गर्दैछौँ, पर्चापट्टा उहाँहरूलाई हामी 94जनाको बाँड्दैछौँ। म्याक्सिमम् यी कैयाभेरको छ, यी लाप्चेको छ, घुमभन्ज्याङको छ, गरेर सिमानाको छ, 94जनाले टाइटल did पाउँदैछ। कोसिस गर्नु पऱ्यो नि त, हामी कोसिस छैन। आज म धेरै दिनपछि अब के रहेछ आज सुनि चाहिँ राखौँ भन्ने होइन नि। मैले अघि भन्दैछु तपाईँहरू आउनुभयो, तपाईँहरूले ठेल्यो भने मात्रै हामी कुद्नु सक्छ। हामीले कोसिस गरेको, कलकत्ता गयौँ, दुई दुई खेप तिन तिन खेप माथि गएर गर्दैछौँ, मिटिङ गर्दैछौँ, गएर जग्गा जग्गामा हामीले मान्छेलाई कन्भिन्स गराउँदैछौँ। तर सुकेमा तहसिलदार अफिस भएकोले मलाई लाग्छ सुकेमा 60 देखि 70%सम्म चाहिँ मान्छेको चाहिँ प्रपर डकुमेन्ट्स होला, तर न सिमानामा छ, न पोखरुङमा छ, न पङ्खाबारी। आजदेखि उता मैले हेरेको कुनै जग्गामा पनि डिआई फन्डको मान्छेलाई पैसा बढेको छ भनेर पनि थाहा छैन, हातमा डकुमेन्ट्स छ हुन्छ भन्ने पनि थाहा छैन। यो कुरो चाहिँ मलाई अचम्म लागेर आयो। मैले सबैलाई गरेर यो मेरो डकुमेन्ट्स देखाउँदै मैले सबैलाई भन्छु यसको डकुमेन्ट्स तपाईँहरूकोमा छ, यो डिएमले दिएको कागज हो, यो म्युटेसनको कागज हो, अनि यो पट्टा हो। अनि यो पट्टामा स्पष्टसँगले लेखिएको हुन्छ। यो 9 नम्बरमा त तपाईँहरूले पढेको होला जसको हातमा पट्टा छ कि यो जमिनलाई भूखण्डलाई चाहेको बेलामा तपाईँहरूले यो जमिन चाहिँ छोडिदिनुपर्छ भनेर त्यो पनि लेखेको छ भूपतिले चाहेको खण्डमा। यति हामी टेम्पोरेरी जमिनमा बसेर आज काम गर्दैछौँ। र म भन्छु अब तपाईँहरू सबैजना हुनुहुन्छ, तपाईँहरूले सल्लाह दिनुहोस् र भोलिको दिनदेखि हामीले के गर्नुपर्ने यसमा मैले अघि नै भनिहालेँ, पार्टीको झन्डा हुँदैन, के हुँदैन, हामी नन पोलिटिकली गर्छौँ। किनभने सबैलाई चाहेको कुरोमा सबैजना नै एउटै पार्टीको छ भन्ने छैन। सबैजना होला, कोही भागोमा होला, कोही गोजामुमोमा पनि छ, कोही हाम्रो पार्टीमा पनि छ, कोही सिपिएम, कोही के। अहिले हामीले त्यो पार्टीलाई अलग राखेको छ। हामी एउटा के हो, हामी भुक्तभोगी हो कि हामीलाई चाहिँ हाम्रो आधिकारिक रूपमा जमिनको मालिक चाहिएको छ र हामी ल्यान्ड रिफर्ममा जानेछौँ भनेर तपाईँहरू सबैजनालाई चाहिँ एउटा नयाँ जोस लिएर अगाडि आउँ अनि त्यसरी नै हामी काम गरौँ। अनि एउटा राम्रो डिस्ट्रिक्ट कमिटी हामी छौँ, सबैजना आउनुहोस्, सबैजना बसौँ र तपाईँहरू हरेकको सल्लाहमा हामीले चाहिँ यसलाई यस्तो हाइलाइटमा बनाउनुपर्छ कि कलकत्तासम्म यसको डिआइबीले त पुऱ्याइदिइहाल्छ नि, केही पनि छैन। एकताल हामीले यहाँनिर चाहिँ जुलुस सुलुस गरेर अलिकति पाम्पलेटहरू छापेर पोस्टरिङ गऱ्यौँ भने बेलुकासम्ममा त सिएमकोमा पुगिहाल्छ। त्यस्तो चाहिँ गर्नुपर्छ। त्यो नगरिकन ढुक्कैले बसेर एक दिन चाहिँ हामीले पाउँछ, यसले पायो भने हामीले पनि त पाउने हो, यसले गर्यो भने यसले त कोसिस गर्दैछ चट्ट पाउँछ, पाउँछ त हामी पनि पाइहाल्छौँ के न भन्ने कुरा गऱ्यौँ भने चाहिँ कसैले पनि पाउँदैनौँ। र कुरो एउटा खरो कुरो म राखेर जान्छु। जसले पनि अब अहिले यो बन्द भएको बेलामा एनजी स्ट्याम्पमा जमिन किनबेच गर्नुभएको छ, उहाँहरूले एकदमैसँगले चाहिँ तपाईँहरूले तहसिलदार अफिसमा गएर तपाईँहरूले जमिनको कागजको लागि चाहिँ कुरा गर्नुहोस्।
र भोलिको दिनमा जसकोमा पनि एनजी स्ट्याम्पमा भएर बसेको कागज लिएर चाहिँ जमिनको आधिकारिक मालिक खोज्न आउनुभयो भने चाहिँ त्यो तपाईँहरूले पाउनु हुँदैन। त्यो चाहिँ मैले भन्नै पर्छ र त्यसको लागि हामी कोसिस गरौँ, तपाईँहरूको लागि हामी छौँ, कमिटी छ, डिपार्टमेन्टमा गएर रिक्वेस्ट गरिदिनु पर्ने के हो। तर अहिले मैले हेर्दैछु अब जब रेजिस्ट्रेसन बन्द भयो, रेजिस्ट्रेसन बन्द भइसकेपछि एउटा एनजी स्ट्याम्पमा गऱ्यो, जमिन किनेको छ, घर बनाएको छ, अन्त भोलि गएर अघि नै कलकत्तामा हाम्रो प्रिन्सिपल म्याडमले भन्नुभएको थियो जसकोमा अथेन्टिक डकुमेन्ट छ उहाँहरू आरामले रयतको स्ट्याटस पाएर जान्छ, जसकोमा छैन, जसकोमा डकुमेन्ट्स छैन उनीहरूलाई चाहिँ लङ टर्म लिजमा नै हामी दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यसले गर्दाखेरि तपाईँहरूकोमा यस्तो कुराहरू छ भने अब एउटा कमिटी बनाएर हामी डकुमेन्ट भेरिफिकेसनहरू गरौँ। यहाँनिर हाम्रो तहसिलदार बाबु हुनुहुन्छ, अहिले नयाँ आउनुभएको छ, उहाँहरूलाई पनि लिएर हामीले क्वेसन गर्नु सक्नुपर्छ। उहाँहरूलाई पनि लिएर अहिले भर्खरै मात्र के भयो भने अस्तिको दिन मैले यो विषयलाई कतिवटा क्लियरिफाई गर्नुलाई अलिक समय लामो भयो, तर सुन्नुहोस् तपाईँहरूले। मैले हाम्रो पहिला तहसिलदार बाबुलाई पनि बोलाएँ, सुरेन भाइलाई पनि बोलाएँ, अहिले उहाँ त अब हुनुहुन्न, तल खोरीबारीमा जानुभएको छ। र मैले उहाँलाई एक दुईवटा क्वेसन गरेँ, किनभने यो क्वेसन चाहिँ हाम्रो यहाँ भाइ उहाँकै जमिनको भ्यालुएसन गरेर दोकानको 64 स्क्वायर फिटको गरेर जति पैसा निस्किन्छ वर्षभरिको तिर्नु लगायो तपाईँहरूले। कानुनमा त्यो छैन। कानुनमा के छ, जति 64 स्क्वायर फिटको 75 रुपियाँले भ्यालुएसन आयो अनि 4% मार्केट रेटले गरेर 192 रुपियाँ आउँदैछन्, त्यो एक वर्षको हो नि। तर उहाँहरूकोबाट 12 महिनाको पैसा उठाएर लगेर बुझायो। र मैले सोहेन भाइले क्वेसन गरेँ, यो त इलिगल भयो सोहेन भाइ, तपाईँहरूले यसरी उठाएछ, यो कुरो त निस्किन्छ मिटिङमा। यसको चाहिँ के हो भन्दाखेरि जति पनि सुकियामा इन्क्वायरी हुँदाखेरि एउटा 64 स्क्वायर फिटको जुन चाहिँ दोकान छ त्यो दोकान चाहिँ 10,000 रुपियाँ किरायमा दिएको रहेछ। र त्यो 10,000 किरायमा दिएकोले गर्दाखेरि वर्षको त्यसको 1,20,000 भयो। तर त्यही जमिनको किराय चाहिँ वर्षमा 192 रुपियाँ मात्रै। र त्यसले गर्दा डिपार्टमेन्टले चाहिँ अब यसलाई चाहिँ महिनै पछि उठाउनु भन्ने अर्डर दियो भन्दाखेरि मैले भने तपाईँले अर्डर मलाई देखाउनुहोस् न त, यो त अब गभर्मेन्टको अर्डरमा मात्रै यस्तो कुरो हुन्छ भनेर मैले एकदमै हाम्रो सोहेन भाइलाई सोद्धा अर्डर चाहिँ छैन भन्यो। त्यसो भए चाहिँ यो जति पनि उहाँहरूको उठाएको छ तपाईँहरूले झट्टै फर्काइदिनुहोस् नभए हामी डिएमसँग गएर चाहिँ यसको चाहिँ बात गर्छौँ भन्यो भने कसले अर्डर दियो भन्दाखेरि ओसी है, यहाँनिर डिआइफनको ओसी आएको रहेछ। अनि उनले अहिले धेरै प्रकारले सुकियामा पनि डिआइफनको इलिगल कामहरू भइरहेको रहेछ, त्यो कुरोहरू अहिले म भन्दिनँ। अन्त त्यो कुरोको लागि अहिले एउटा कमिटीसँग बसेर मैले भन्दैछु सोमबार मङ्गलबारको दिन चाहिँ हामी गएर पहिला सुरु चाहिँ त्यही डिआइफनकै ओसीसँग हामी बस्ने, अनि उनले राम्रोसँगले हामीलाई चाहिँ यो विषयमा एक्सप्लेन गर्नु सकेन भने हामी डाइरेक्ट डिएमसँग बस्ने हामीले सल्लाह गरेको छौँ। अनि यहाँनिर धेरै तपाईँहरूको यो पुरानो सुपर मार्केटभित्र पनि इलिगल कामहरू भएको छ। अहिले भर्खरै सिमानामा पनि एउटा ठुलो कन्ट्रोभर्सी गरिहाल्यो, एउटा आयुर्वेदिकको दोकान खोल्नुको लागि बोर्डरको छेउमा फेन्सिङ गरिहाल्यो। अनि त्यहाँनिर एसएसबी नेपालको पुलिसहरू आएर त्यो इन्टरनेसनल एउटा विवाद हुनु आँटेको छ। र डिआई फन्ड यस्तो सेन्सिटिभ एरिया हो, त्यसले गर्दाखेरि अहिले जो तपाईँहरू जति पनि दोकानदारको मालिकहरू हुनुहुन्छ तपाईँहरूले आफ्नो दोकानको जति स्क्वायर फिट आउँछ त्यो 75 रुपियाँले तपाईँहरूले तिर्नैपर्छ, तर मन्थली होइन, त्यो चाहिँ तपाईँहरूले इयरली तिर्दिने, इयरली तपाईँहरूले तिरिदिनुहोस् भन्ने चाहिँ म निवेदन गर्छु। त्यो चाहिँ कानुन छ, कानुन अनुसारले तिर्नु पर्यो, तर महिनै पछि तिर्नुको लागि चाहिँ डिआई फन्डबाट तपाईँ हाम्रो हातमा चाहिँ सरकारी डिआई फन्डको अर्डर चाहिँ हुनु पर्यो। यही कुराहरू छ र धेरै लामो भयो र कतिवटा कुराहरू मैले तपाईँहरूलाई राखेँ, कतिवटा कुराहरू समयमा राख्दै जाउँ र यति नै बिन्ती छ। अब तपाईँहरू सबैजना यहाँ डिआई फन्डवासी हुनुहुन्छ, मालिकहरू बन्नुलाई इच्छा भएको मालिक छौँ न हामी, म पनि मालिक होइन, तपाईँहरू पनि मालिक होइन, हामी त खालि दखलकारी बसत प्रजा मात्रै हो। अब हामी चाहिँ रैयत हुनुको लागि काम गर्नुको लागि चाहिँ के कस्तो सुझावहरू दिनुहुन्छ, साथसाथै अब हामीले कस्तो प्रकारले चाहिँ यो डिआई फन्ड पाउनुको लागि आन्दोलन गर्नुपर्ने हो, यो सबै तपाईँहरूले पनि अब सरसल्लाह दिनुभयो भने हामी झट्टै यसलाई कुरालाई अगाडि बढाएर लैजान्छौँ। र सबैलाई धैर्य धारण गरेर एकदमै सुनिदिनु भयो र कतिवटा कुराहरू बोल्नमा भुल गठी भए एकदमै क्षमा माग्दै सबैलाई धन्यवाद दिँदै मेरो यो सानो तपाईँहरूलाई वक्तव्यलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।
यसरी नै बुद्धिजीवीगण हामी देख्दैछौँ, हाम्रो अगाडि धेरै विज्ञ विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूकोबाट अब भावी हामी के गर्नुपर्ने, यो जो हाम्रो न्यायफन्डको मुद्दालाई माथिसम्म पुर्याउन, सरकारको मुखसम्म पुर्याउन चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, यस विषयमा तपाईँहरूले असल असल सुझाव राखिदिने र अब यहाँ हाम्रो सभासदज्यूलाई पनि कतिपय नबुझेको कुराहरू तपाईँहरूले प्रश्न गरिदिने हामी यहाँबाट हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र यसको निम्ति हाम्रो शेखर भाइ जो हुनुहुन्छ, उहाँले जसले पनि आफ्ना विचारहरू राख्नुहुन्छ।
र जति पनि यहाँ व्यापारी सङ्गठनले उहाँले आज मञ्चमा आज सभा राख्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै मेरो सानो सुझाव समक्ष राख्न चाहन्छु कि हो, उहाँले कुरा राख्नुभएको एकदम राम्रो कुरा हो, तर खास कुरा चाहिँ के छ भनेपछि हजुरहरूको एउटा मस्तिष्कमा जाने कुरा हो यो। हामीले एक दिन मान्छेको चोला एक दिन संसार छोडेर जानै पर्ने हो, तर आज हामी यो डिएफएन क्षेत्रमा बसेका छौँ। हामी आज 30 वर्षको लिजमा मात्रै बसेका छौँ, तर भोलिको दिन हामी के होला कसो होला है, मैले अघि वीरेन्द्र अघि नै तपाईँ समक्ष राखिसकेँ, हामी एक दिन शरीर त्यागेर जानुपर्ने नै हो। यसर्थ हजुरहरू सम्पूर्ण जति पनि उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले यस समयमा उहाँलाई साथ दिएर हातमा हात दिएर उसलाई साथ दिनु सके, हाम्रो यो जुन चाहिँ डिएफएनको मुद्दालाई सठिक जग्गामा पुर्याउनु सक्यो भने या हामी म्युनिसिपालिटीमा होस् या ल्यान्ड होम होस्, हामी त्यहाँसम्म पुग्नु पायो भने अति हामीलाई उत्तम हुन्थ्यो। यसर्थ हामी सुकेमा यति भएर गएको छौँ कि हामी यहाँभित्रको मान्छेको सोच र दिमाग अलिकति परिवर्तन गर्नु अति नै आवश्यक छ। जुनै पनि कार्यमा म हेर्छु हाम्रो सुके एकदम पछौटे भएर गएको छ। कारण के हो तपाईँले सोच्नुहोस्। र हरेक क्षेत्रमा उहाँले एउटा डिएफएन एरियाका है जति पनि प्रतिनिधि टोली बनेर उहाँले जानुभएको छ, उहाँलाई हामीले साथ दिएर अगाडि उहाँलाई हामा हैसे मिलाउनु सके हाम्रो जुन चाहिँ मुद्दालाई अगाडितर्फ फत्ते गर्न सक्छौँ भन्ने आशा साँचेको छु।
तपाईँहरूले यत्रो यो मुहिमलाई अगाडि लगिसक्नु भएको छ, तपाईँहरूले धेरै कुरो जानी बुझिसक्नु भएको छ है धेरै सम्बन्धित निकायहरूबाट। र विशेष यहाँ कुराको क्रममा चाहिँ मैले अघि एउटा के चाल पाएँ भन्दाखेरि चाहिँ जुन सुन्नमा आयो त्यो चाहिँ के भन्दाखेरि जजसकोमा 2013-14 सम्ममा जसले किनबेच गरिसकेको थियो उनीहरूकोमा त रेजिस्टर्ड त्यो कागजहरू, रेजिस्ट्रेसनको कागजहरू छँदैछ, माथि रेजिस्ट्रेसन अफिसबाट आफ्नो नाममा रेजिस्ट्रेसन गरिसकेको। तर त्यस पश्चात चाहिँ धेरैजनाले फेरि किनबेच त गरे, तर उनीहरूकोमा हामीलाई थाहै छ एउटा पन्नामा, एउटा नन जुडिसियल स्ट्याम्पमा हामीले किनबेच गरेको कागज मात्रै छ एक पन्ना। यस्तो धेरैजना हामी समक्ष, हामी माझ त्यस्तै धेरैजना परिवारहरू छन् है। र विशेष हाम्रोमा यहाँ के छ भने यो जुन चाहिँ हाम्रो लडाइँ छ, सङ्घर्ष छ, यसमा हामी सबैले नै अनुभव गरेको कुरो जबसम्म एकत्रित भएर हामी अघि नै यहाँहरूले राखिसक्नुभयो, कुनै पनि झन्डा, पार्टी, आफ्नो पर्सनल इगो एजेन्डाहरूलाई पर सारेर हामी एकत्रित भएर अगाडि बढ्दैनौँ, हामी यो कुरोमा फत्ते हुन सक्दैनौँ। तर एकत्रित हुने क्रममा नै सबैभन्दा ठुलो अडचन चाहिँ मैले अहिले के देख्नमा र सुन्नमा पाएँ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो कुरो आयो कि तपाईँहरूकोमा यदि रेजिस्ट्रेसन गरेको कुनै कागजपत्रहरू छैन भने, पट्टाहरू छैन भने चाहिँ तपाईँहरूलाई अलिकति असुविधा हुन्छ भन्ने जुन चाहिँ कुरा अगाडि आयो। त्यसो हुँदाखेरि जति पनि हामी माझ त्यस्ता परिवारहरू छन् उहाँहरूलाई त अलिकति अप्ठ्यारो पर्न जाने चाहिँ फर्स्ट इम्प्रेसन त त्यही पर्न जान्छ। र मेरो प्रश्न चाहिँ विशेष प्रश्नमै आउँ है, मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि त्यो कुरो सुनि जानिसकेपछि उहाँहरू फर्केर आएर लिगल एक्सपर्टहरू भयो है, यस ल्यान्ड सम्बन्धित जति पनि अधिकारीहरू हुनुहुन्छ है, बुजुर्ग व्यक्तित्वगण हुनुहुन्छ जसले यस विषयमा अलिकति जानकारी राख्नुहुन्छ, उहाँहरूसँग फेरि तपाईँहरूले छलफल त गर्नु नै भयो होला है। र यस विषयमा के कुनै यसको तोडहरू, निचोडहरू है केही छ कि जसमाथि अलिकति काम गरिएपछि चाहिँ जसको यो खालके डिफिकल्टिजहरू छ त्यसलाई निवारण गर्नको निम्ति कुनै वे आउट भनिन्छ नि जुन चाहिँ, त्यसमाथि तपाईँहरूले केही कुनै छलफल गर्नुभएको छ? किनभने त्यो नभइन्जेलसम्म चाहिँ जुन चाहिँ हाम्रो युनाइटेड फ्रन्टको कुरो आउँदैछ त्यसमा ठुलो फाटो सुरु गर्नुभन्दा अगाडि नै ठुलो फाटो आउन गइरहेको जस्तो चाहिँ मलाई अनुभव भयो। र विशेष यसै विषयमा यहाँहरूले अलिकति विशेष हाम्रो भारप्राप्त सभासद महोदय है, यहाँले अलिकति जानकारी गराइदिनु भयो भने म विशेष धेरै नै धन्य हुने थिएँ। र यति भन्दै मेरो आफ्नो सानो प्रश्नको सिलसिला भनौँ है यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साइला बाउले पनि राखिदिनु भयो राम्रो कुरो। र विशाल सरले राखेको जुन चाहिँ प्रश्न छ जटिलै हो र अघि पनि मैले भनेको थिएँ 2017देखि अगाडि हाम्रो रेजिस्ट्रेसनहरू चलेको थियो अनि हामीले रेजिस्ट्रेसनसँग म्युटेसन अनि पट्टाहरू पनि पाएको थियौँ। तर 2017देखि यता सबै रेजिस्ट्रेसन बन्द भयो अनि सुकियामा 30-40%को जसले चाहिँ अब जमिन किनेको थियो अनि उनीहरूको रेजिस्ट्रेसन भएन, कतिले आफ्नो पैसा पनि फर्काएर लग्यो र कतिले त अब कन्स्ट्रक्सन सुरु गरेर घरहरू बनाइसकेको थियो र उहाँहरूको हातमा चाहिँ त्यही एनजी स्ट्याम्पसँग उहाँहरूको एउटा इन्टरनल किनबेचको छ। र अघि मैले डड्डु भाइसँग पनि सल्लाह गर्दै थिएँ, यो कानुनी कुराहरू छ र विशेष गरेर जसले बेच्यो जमिन उहाँको त डकुमेन्ट्स हुन्छ र भोलिको दिनमा उहाँकोबाट डकुमेन्ट्सलाई गराएर पछि ल्यान्ड रिफर्ममा चाहिँ हामी पुग्न सक्यौँ भने ल्यान्ड रिफर्मबाट हामीलाई आफ्नो जमिन निकाल्नु धेरै सुविस्ता हुन्छ कि जस्तो लाग्यो। अब त्यसको के प्रावधान छ त्यो अब मलाई त्यति थाहा चाहिँ भएन। र अहिले हाम्रो एउटा जटिल समस्याको लागि हामीले अब एउटा राम्रोसँगले यसलाई अगाडि बढाउनु हो भने एउटा स्ट्रङ कमिटी बनाएर हामीले यो चाहिँ डिआई फन्ड डिपार्टमेन्टमा गएर यो विषयमा हामीले धेरै कुरोहरू राखेर यसको छलफल गर्ने चाहिँ हामीले कोसिस गरेको राम्रो हुन्छ होला। मैले एकदम यो कुरो चाहिँ अहिले नै मैले किन भने भोलिको दिनमा यो कुरो धेरै अगाडि बढिसकेर गएर चाहिँ जब हामीलाई रैयतको स्ट्याटस दिन्छ, ल्यान्ड रिफर्ममा हाल्दैछ भने त्यो समयमा उहाँहरूलाई चाहिँ हुँदैन भन्यो भने यसले ठुलो कन्ट्रोभर्सी जन्माउँछ। अहिले विशाल सरले राख्नुभएको कुरा एकदमै ठिक हो र यसलाई चाहिँ हामी एउटा राम्रो फोरम बनाएर बसौँ, राम्रोसँगले यसलाई गहन चिन्तन मनन गरेर हामीले यो चाहिँ डिपार्टमेन्टमा पुऱ्याएर डिपार्टमेन्टमा यो कुरोहरू हामीले राखेर यसलाई अगाडि बढाउँदा के कस्तो हुन्छ, कानुन के छ, यो सबै त मलाई थाहा छैन। त्यसले गर्दाखेरि अलिकति हाम्रो डड्डु भाइले पनि यो विषयमा बताइदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो, किनभने डड्डु भाइले डिआइएफएमको विषयमा धेरै काम गर्नुभएको छ र उहाँलाई कानुन विषयमा डिआइएफएमको कुराहरू धेरै थाहा छ र म बिन्ती गर्छु डड्डु भाइले यो कुरो अलिकति बताइदिनु भयो भने राम्रो हुन्थ्यो।
व्यक्तिगत र सम्पूर्ण सङ्घ संस्थालाई रिप्रेजेन्ट गरेर आउनुहुने सभापति, सचिव, विशेष अब यो जुन चाहिँ अहिले विशाल सरको प्रश्नको सायद उत्तरै मेरोबाट त सठिक उत्तर नहोला, तर त्योभन्दा अगाडि मेरो विगतका डिएफएनलाई लिएर म पनि संलग्न थिएँ कतिवटा कुरामा। यसलाई अहिलेको यथावत कमिटीले भाइले आएर के अरे अपोज गर्यो, जहिले अपोज गर्यो भन्ने पारा नलिदिने, एउटा सुझाउको रूपमा लिइदिने म पहिले नै अपिल गर्न चाहन्छु। डिआई फन्डको विषय लिएर धेरै पटक हामी मिटिङहरू बस्यौँ, कसो गर्नुपर्ने, के गर्नुपर्ने, यसलाई कसरी अहिलेको वर्तमान कमिटीले धेरै काम गर्नुभएको रहेछ, धेरै माथि पुर्याइसक्नु भएको रहेछ। सायद अब यो भनेको दैलोमै छ भनौँ, त्यसको चाबी चाहिँ कहाँ छ अघि सभासदज्यूले भनिहाल्नुभयो। त्यो चाबी पनि छ, तर इच्छा शक्ति मात्रै छैन त्यहाँ खोल्ने। त्यो कुरो हामीले बुझ्नमा आयो र अब पनि यसलाई त्यो चाबीलाई त्यो इच्छा शक्ति बनाउने कुरो चाहिँ हामीले नै प्रेसर क्रिएट गर्नुपर्ने कुरो पनि आयो। र यसमा म सुझाव कसरी, मैले किन अघि तपाईँहरूलाई भन्यो भने मैले खालि अपोज गर्छ भन्ने कुरो कसरी नलिदिनु भन्दाखेरि दुईपल्ट हुनु त यस्तो मलाई चाहिँ ह्युमिलेट भएको छ यो डिआई फन्डको उसमा चाहिँ। दुईपल्ट यस्तो भयो, कमिटीसँग हामी एकपल्ट अनुप दाजुको घरमा बसेको थियौँ, एकपल्ट किशोर अङ्कलको घरमा, एकपल्ट भन्यो कालिम्पोङबाट सिके सर हुनुहुन्छ, तपाईँहरूको लाइनको मान्छे चिनाजाना वकिल पनि हो, तपाईँ पनि हामीलाई रिप्रेजेन्ट गरेर जानुपर्छ भन्ने कुरो भयो। 8 बजी हामी यहाँबाट निस्किने कुरा भयो। म 8 बजी कमिटीलाई पर्खिबसेँ, तर कमिटी लप्चु पुगिसकेको थियो। अब हामी भन्छौँ संयुक्त भएर काम गर्नुपर्छ भन्छ, तर एक दिन अगाडि मिटिङ भएर भोलि जानुपर्नेमा चाहिँ टिम चाहिँ के अरे लप्चु पुगिसक्यो, म चाहिँ यहाँ पर्खिरहेको छु। अब कसरी हामी संयुक्त हुने? अर्को कुरो हाम्रो जिटिए पूर्व जिटिए अध्यक्षकोमा हामी पुगेकै हो। जब हाम्रो विनय दाजु हुनुहुन्थ्यो त्यति बेला हाम्रो त्योसँग डिआई फङ्सनसँगै फायर ब्रिगेडको पनि कुरा थियो। त्यहाँनिर के भन्नुभयो, मलाई विनय दाजुले जिस्काएर ए तिमी लयर भएर के त्यो सानो जमिन छोड भनेर जिस्काउनु भयो। त्यहाँसम्म हामी ठिकै थियौँ। फेरि पछि अर्को एउटा दिन चाहिँ कस्तो भयो भने अनिल दाजुकोमा हाम्रो अहिले कार्यकारिणी सभासदको उसको हाम्रो जिटिए अध्यक्षको जाने भयो। त्यो दिन पनि 7 बजी यहाँबाट हिँड्ने भयो, तर टिम अगाडि 7 बजी नै पुगिसकेको थियो। अब संयुक्त संयुक्त भन्छौँ, अन्त कसरी संयुक्त हुने? हामी त कहिले पछाडि हटेको छैनौँ। हामीले जानेको कुरो हामीले सुकियालाई दिनु सक्यो भने, मैले त यतिसम्म भने यो पूर्व हाम्रो एउटा पहिला मिटिङ भएको थियो माथि उसमा, मेरो जमिन छ म दिन्छु। आज टेक्निकल कुरामा के हुँदैछ, अब यो सिलसिलामा निस्क्यो, यो एकदम तपाईँहरूले मैले आफूले आफूलाई ठुलो बनाउनु खोजेको नलिदिनु होला। मैले माथि यसरी नै अल समाज लिएर अङ्कल हुनुहुन्थ्यो, सभासदजी हुनुहुन्थ्यो, त्यहाँनिर मैले मेरो नाममा जमिन छ, 2010मा मेरो नाममा पट्टा छ, त्यो म हाम्रो संस्थाको लागि, हाम्रो सुकियाको वेलफेयरको लागि म दिन्छु। तर मेरो एउटै सर्त थियो, मेरो न फाइनेन्सियल सर्त थियो न के थियो, किनभने त्यो टाइममा जुन चाहिँ अहिले फायर ब्रिगेडकोबाट 7 लाख रुपियाँ लियो भन्दैछ सलामी, त्यो टाइममा हामीले नि त सलामी तिरेको, त्यो सलामी त मेरो बाउले तिरेको र मेरो बाउको नाममा चाहिँ यति जमिन चाहिँ उसले छोडिदियो, डोनेट गरिदियो, मेरो बाउको नाममा यति एउटा चाहिँ मेरो रेकर्ड होस् भन्ने कुरो मैले राखेँ। तर अब अहिले तपाईँहरूको 14 तारिकको दिन तपाईँहरूको सिग्नेचर भयो डिड, तर त्यो डिड पनि रेजिस्टर चाहिँ भएको छैन। तपाईँहरूको डिएमले सही गर्नु भएको छ, देवान सरले सही गर्नु भएको छ, तर रेजिस्ट्रेसन भएको छैन त्यसको, त्यो कपी मेरोमा छ। त्यो पनि होस्, तर मैले तपाईँहरूलाई मात्रै होइन, डिएफएमको डिपार्टमेन्टलाई पनि मैले 7 तारिक ए 9 तारिक अगस्तको दिन मैले चिठी दिएको छु। सेम कुरो, डिमान्ड केही पनि छैन मेरो, त्यति नै हो। म एउटा सुकियाको वेलफेयर चाहने मान्छे हो, मेरो नाममा पट्टा छ, मेरो नामको पट्टा चाहिँ तपाईँहरूले कानुनी हिसाबमा लानुहोस्। त्यहाँबाट चाहिँ कानुनी हिसाबमा हाम्रो फायर स्टेसनको लागि जुन चाहिँ बनिन्छ फायर डिपार्टमेन्टलाई तपाईँहरूले कानुनी हिसाबले दिनुहोस् भनेर मैले चिठी दिएको छु 9 तारिक। तर मेरो 9 तारिकको चिठीलाई अनदेखा गरेर 14 तारिकको दिन चाहिँ सिग्नेचर भयो त्यहाँ। 6 दिनको अन्तरालमा त्यो कुरा भयो। तर अब यहाँ मैले अझै पनि मेरो सम्पूर्ण सुकियाको बासिन्दा, सुकियाको सङ्घ संस्थाले अथवा सुकियाले जान्नुपर्छ कि भोलिको दिनमा यो काम भएन भने फेरि मलाई ब्लेम पनि आउनु सक्छ कि भाइहरूको थियो, भाइहरूले गर्दा भन्ने। त्यो कुरोलाई अझै पनि मैले उयो गरेको छु। यो मेरो प्रस्तावलाई चाहिँ तपाईँहरूले फायर ब्रिगेड कमिटीकोले पनि मनन गरिदिनुहोस्, डिपार्टमेन्टलाई म आफ्नो तरिकाले चाप दिन्छु, त्यसको लागि तपाईँहरूले मलाई सहयोग पनि गरिदिनुहोस्, त्यति मेरो रेकर्ड गरिदिनुहोस्। अनि अब विशाल सरको उसमा चाहिँ कुरामा चाहिँ के छ भने अहिले हामीले जहाँबाट पनि किनबेच गऱ्यौँ त्यो उहाँहरूकोमा त 30 वर्षको लिज पट्टा त थियो। अब त यहाँ मिस्टेक के भएको छ, मिस्टेक के भयो भन्दाखेरि जब सर्वे भयो, सर्वे हुँदाखेरि चाहिँ हामीले के गर्यौँ, स्वयं मैले पनि के गर्यौँ, हामीले चाहिँ हामी बिचमा एउटा सेल एग्रिमेन्ट भयो। त्यो सेल एग्रिमेन्टमा क्लज मैले नै बनाएको क्लज हो। डिआई फन्डमा काम नहुनुको कारणले गर्दाखेरि हाम्रो चाहिँ सेल did execute गर्न सकेको छैन। फ्युचरमा डिआई फन्डमा काम भएको खण्डमा हामी यो सेल did execute गरेर किन्ने मान्छेको नाममा हामी कागज दिनेछौँ भनेर लेखेको छौँ। अब अस्तिको सर्वेमा के भयो, प्रायःले त्यही कागज देखाएर सर्वे गरेर गयो। अब सुकियाको जनतालाई एउटा मैले अनुभव गरेको कुरोमा यहाँनिर चाहिँ डिपार्टमेन्टमा पर्मानेन्ट मान्छे कोही छैन। हुनु त डिआई फन्डमा पनि पहिला आउने डेली वेजेसहरू हो, तर अहिले यहाँनिर डेपुटेसनमा आएको मान्छेहरूले सुकियालाई लुट्दैछ। यो कुरा चाहिँ तपाईँहरू सबैले अहिले बुझ्नु हुँदै होला। तपाईँहरूले भित्रभित्र गएर मैले त हातमा कागज आयो, मेरो त भोलिको दिनमा रेजिस्टर हुन्छ भनेर, तर ल्यान्ड रिफर्मले चाहिँ अलरेडी सर्वे गरिसकेको छ। त्यो सर्वेमा चाहिँ तपाईँहरूले के दिनुभयो, जस्तै पप दाजु र मेरो किनबेच भयो भने पप दालाई मैले बेचेँ अथवा उसकोबाट मेरो किनेँ भन्ने कागज अलरेडी दिएर सर्वे गराइसकेको छु। अब तपाईँहरूले पैसा दिएर खसरा खतियान बनाउनु हुँदैछ। खसरा खतियान कसरी बनाउँदैछ मैले दुई तिनवटा भेटेको छु। ब्याकडेटमा खसरा खतियान बनाउनु हुँदैछ तपाईँहरूले। भोलिको दिनमा खसरा खतियान बोक्ने पनि दिने पनि भित्र जानु सक्छ। यो मेरो गाउँको छोराको नाताले तपाईँहरूलाई सुझाउ, यो कुरालाई अलिकति मनन गरिदिने। तपाईँहरूले बनाउनु भयो, अस्तिको सर्वेमा चाहिँ तपाईँहरूकोमा केही थिएन, अब अहिले चाहिँ तपाईँहरू चाहिँ डिआई फन्डको खसरा खतियान लिएर आउनु हुँदैछ। कसरी? त्यो पनि सर्वे हुनुभन्दा अगाडिको खतियान। यो गम्भीर विषय छ, तपाईँहरूले यसलाई मनन गरिदिनुहोस्। अनि सकेसम्म चाहिँ अब हामीले यसको जुन चाहिँ हामीले एउटा एनजी स्ट्याम्पमा एग्रिमेन्ट गरेर गरेकोमा चाहिँ कमिटीले अहिले चाहिँ के गर्नु सक्छ भने हाम्रो कोही त हालेको छैन एलआरमा। अनि यो चाहिँ अल इन अल डिएमको अर्डर हो। योभन्दा अगाडि जति पनि सेल did execute भयो त्यति बेला चाहिँ एउटा हामी 30 वर्षको लिजमा अथवा 20 वर्षको लिजमा, पहिला 20 वर्ष थियो, अहिले 30 वर्ष भएको छ। 20 वर्षको लिजमा हुँदाखेरि चाहिँ हामीले कसैलाई बेच्नुको लागि पनि डिएमकोबाट एउटा पर्मिसन माग्नु पर्छ। सेल पर्मिसन अलाउ भएपछि मात्रै हाम्रो सबैको डिडमा हेर्नुहोस् सेल पर्मिसन नम्बर यति यति भनेर लेखेको हुन्छ। सो त्यसलाई अब हामीले आफ्नो बनाउने हो भने कि त अब त्यो रिसर्वे गराउनु पऱ्यो फेरि। त्योभन्दा अगाडि चाहिँ एउटा कमिटीले चाहिँ के भएको छ भने हाम्रोमा थुप्रो यस्तो बिचमा किनबेच भएको छ, जहाँनिर चाहिँ हामीले यो कारणले गर्दाखेरि तपाईँहरूको अफिसले एनओसी नदिँदाखेरि हाम्रो यो सेल did execute गर्नु सकेको छैन। यो चाहिँ मासमा यस्तो मान्छेहरू भोगिरहेको छ, यो चाहिँ तपाईँहरूले अब एनओसी चाहिँ दिनु थाल्नु पऱ्यो। उहाँहरूकोबाट एउटा डिमान्ड राख्नु पऱ्यो हामीले, किनभने डिआइएफएनको ओसीभन्दा माथि त कलेक्टर भन्छ, खासमा डिएम पनि भन्दैन डिआइएफएनको भाषामा भने collector, district collector is all in all. त्योभन्दा माथि जलपाइगुडी कमिसनर भनिहाल्नुभयो अघि अङ्कलले, त्योभन्दा माथि चाहिँ छैन अब डिआइएफएनको चाहिँ। अनि त्यही भएर डिस्ट्रिक्ट कलेक्टरलाई चाहिँ हामीले एउटा राम्रो मास पिटिसन बनाएर हाम्रो यो यो जग्गामा यस्तो यस्तो बिचमा मान्छेको किनबेच भएको छ, तर हाम्रो चाहिँ के भने त्यहाँ त उनीहरूको रेभेन्यू अर्न पनि हो, त्यो कुराबाट पनि हामीले कन्भिन्स गराउनु पऱ्यो। यतिवटा सेल did execute भयो भने तपाईँहरूले यति पैसा चाहिँ हामी गभर्मेन्टलाई ल्याउनु सक्छौँ। अपार्ट फ्रम यो हाम्रो जुन चाहिँ त्यहाँबाट हामीले यता के अरे पट्टा निकाल्नुको लागि हामीलाई डिआइएफएनले जुन चाहिँ सलामी तोक्छ त्यो अलग्गै हो, र पनि रेजिस्ट्रेसन गर्दाखेरि मार्केट भ्यालुमा त हामीले गभर्मेन्टलाई पैसा तिर्छौँ र त्यो पैसा यसरी आउँछ। र हामीलाई चाहिँ डिएम, अब अहिलेको डिएमलाई कन्भिन्स गराउनु अलिक सजिलो पनि छ जस्तो लाग्छ मलाई। अब पहिलाको जुन चाहिँ डिएम थियो त्यति बेला हाम्रो यहाँको ग्राउन्डको स्थितिले भनौँ न हाम्रो अर्कै खालको मुहान थियो त्यति बेला, अर्कै आन्दोलन थियो, त्यसले गर्दाखेरि उसले यहाँनिर सक्दो हामीलाई दबाउने चेष्टामा थियो, त्यो भएर भएन। र अहिले हामीले एउटा जुन चाहिँ डेपुटेसन दिएर तपाईँहरूले एनओसी इस्यु गरिदिनुहोस्, तपाईँहरूकोमा यो फन्ड आउँछ, मान्छेले पनि यो रिलिफ पाउँछ भन्ने कुरो राख्न सक्छौँ हामी। त्यो राखे पश्चात फेरि हामीले सुकिया एरियामा रिसर्वे गराउनु पर्ने पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब रिसर्वे हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले फेरि डिआइएफएनलाई नै तिरिसकेको हुन्छौँ, सेल did execute भइसकेपछि फेरि डिआइएफएनबाटै हामीले यथावत लिज जुन चाहिँ पाराको उहाँहरूको लिगल प्रोसिड्युर छ त्यो फलो गरेर हामी लिज लिएपछि फेरि हामी इन्क्लुजन हुन्छौँ डिआइएफएनमै, जसको चाहिँ सेल did भएको छैन। अनि त्यसको बादमा फेरि हामीले रिसर्वे चाहिँ को माग चाहिँ पछि गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब जति पनि यहाँको हामी सबै भुक्तभोगी हो, यसमा कसैको पोलिटिकल कलर हुनु हुँदैन, जात धर्मको डिफ्रेन्सेस हुनु हुँदैन र हामीले सुकियाको निम्ति भनेर पनि सोच्नु हुँदैन, यो आफ्नो निम्ति। यहाँ चाहिँ हामीले सुकियाको निम्ति भन्ने कुरै छैन, आफ्नै घरको कागजको लागि चाहिँ के सुकियाको निम्ति सोच्नु।
हामी आफ्नो लागि एक भएको भन्ने कुरो भएर हामी सबै एक भएर यो मामला अगाडि लैजाने। र अब अङ्कलले अघि एउटा भनिहाल्नुभयो सभासद, अब बिचरा अङ्कललाई त्यो पोस्ट त छ नि, अब त्यो यो त जब जिटिएको एकड साइन भयो त्यति बेलै बिग्रियो नि त। अन्त अहिले अब अङ्कल एक्जिक्युटिभ सभासद डिआइफन लेखेर पनि कागज माग्नु चाहिँ यहाँनिर के अरे एडपकोमा पुग्नुपर्छ, किनभने हेऱ्यो भने त अङ्कल त मिनिस्टर हो नि, त्यो डिपार्टमेन्टको मिनिस्टर हो नि, तर मिनिस्टरको पनि केही नचल्ने चाहिँ अब यो पालिको यो जिटिए सभाले होइन, पहिलाकै जिटिए सभामा यो कुरा नहुँदाखेरि यो भएको। आज मैले कसैलाई पैसा दिएँ, एग्रिमेन्टमा मलाई के अरे यदि 3 महिनामा फर्काइदिन्छु भन्यो, हामी मान्यो, एग्रिमेन्ट गऱ्यो, तर भोलि मैले माग्दै नमागेपछि त्यो फर्काउने नफर्काएको जस्तो भयो। जिटिए पनि एग्रिमेन्ट चाहिँ गऱ्यो 39वटा डिपार्टमेन्टको, टक्कै जिटिएमा पुग्यो, जिटिएमा पुगेपछि चाहिँ 39वटा डिपार्टमेन्ट माग्नु छोडेर त्यो अलिकति पैसा कहाँ आउँछ त्यो पछाडि लागेर चाहिँ हाम्रो यो स्थिति भयो। अब भोलिको दिनमा जिटिए सभाले जसरी हामीले हाम्रो अङ्कलले जुन चाहिँ कुरा राख्नुभएको थिएछ जिटिए सभाको त्यो अङ्कलले मलाई प्रोभाइड गर्नुभएको थियो कि हाम्रो डिआइफनको बारेमा के राख्नु भएको छ। अङ्कलले आउनु भएर धेरै काम गर्नुभएको छ। दो अङ्कलले त्यो एक्जिक्युटिभ पावर पाउनु भएन र पनि आफ्नो लेभलमा एकदम अघि मैले भनिहालेँ दैलोमै छ, सानो ताला लगाइरहेको छ, त्यो खोल्नु चाहिँ अब हामी एकजुट हुनुपर्छ। र यो म यो आह्वान गर्न चाहन्छु कि हामी सबै सम्पूर्ण एकजुट भएर यो मामला लडौँ। र म इन्डिभिजुअलले जति सक्छु, मलाई अङ्कलले अरू पेपर्सहरू पनि प्रोभाइड गरिदिनुहोस्, मेरो पनि स्टडी चाहिन्छ, अनि त्यो कतिवटा कुरा अङ्कल हामी मिलेर काम गरौँ। अनि त्यसमा चाहिँ सम्पूर्णले अब भोलिको दिनमा हामीले सुकियाबाटै सुरु गर्नुपर्छ र्याली। पहिला हामीले हाम्रो त सजिलो के छ भने हाम्रो तहसिलदार अफिस यहीँ छ, हामीले डेपुटेसन दिएको जस्तो गरेर यहाँ तहसिलदारले केही नगर्ला त, र पनि यहाँ डेपुटेसन दिउँ, स्टेप बाई जाउँ न, त्यहाँबाट यहाँबाट उसले फरवर्ड गर्छ, ओसीकोमा जाउँ, ओसीकोबाट कलेक्टरकोमा जाउँ। तर सबैभन्दा पहिला चाहिँ हामीले आन्दोलन गर्ने हो भने सुकियाको तहसिलदार अफिसबाट सुरु गरौँ र यो पनि हामी सबैले सल्लाह गरेरै सुरु गरौँ। र मैले फेरि पहिलाको जस्तो तितो अनुभव चाहिँ फेरि बोक्नु नपरोस् भन्दै म आफ्नो भाषण यही सानो भाषण यही समाप्त गर्छु। धन्यवाद।
मैले चाहिँ अलिकति नबुझेको कतिवटा कुरा छ, त्यो कुराहरू तपाईँहरूको समक्ष राख्छु। समस्या धेरै छ, तर हामीले समस्या कहाँ किन भन्ने कुरा चाहिँ अहिले खोदालेको जस्तो लागेन। र विशेष सभासदज्यूले पनि अघि नै बताउनु भयो कि हाम्रो धेरै कामहरू बाँकी छ र के अरे डिआई फन्डले कुनै काम गरिदिएको छैन, म्युटेसन्स भएको छैन, केही भएको छैन भन्ने। र विशेष मलाई चाहिँ सोध्नु मन परेको चाहिँ नि, के को आधारमा चाहिँ त्यो बन्द गर्यो, किन बन्द गर्यो र के को आधारमा बन्द गर्यो, त्यसको कुनै नोटिफिकेसन भएको छ कि छैन, त्यो बारेमा चाहिँ तपाईँहरूले सोधपुछ गरेर के तथ्य कलेक्ट गर्नुभएको छ त्यो अलिकति बताइदिनुहोस्।
क्वेसन एकदमै हो, तर यो जुन चाहिँ बन्द भएको छ, न नोटिफिकेसन थियो न केही थियो। जति बेला चाहिँ एकदमै आन्दोलन चर्केर गएको थियो भने 2017मा, त्यति बेला लेडी डिएमले तपाईँ हामीलाई सप्रेस गर्नु, अब दबाएर राख्नुको लागि चाहिँ भर्बल अर्डरमा न कालिम्पोङ अस्ति यो विषयमा कालिम्पोङमा पनि मिटिङ भयो, न कालिम्पोङमा डिएमले अर्डर थियो न दार्जिलिङ डिएमको अर्डर छ, र त्यो बिना अर्डर भर्बल अर्डरमा चाहिँ आजको दिनसम्म चाहिँ रेजिस्ट्रेसन भएन। र तपाईँले भन्नुभएको कुरा ठिक हो, कुन चाहिँ अर्डरमा चाहिँ आजको दिनमा रेजिस्ट्रेसन बन्द भएको छ भनेर जुन चाहिँ कुराको चाहिँ अहिले उठान गर्नु, यो कुरो चाहिँ हामीले एकपल्ट डिएमसँग गर्नुपर्ने नै हो, गर्नुपर्ने पनि थियो। तर हामीले जब तिमीलाई पनि जान्छौँ डिएलआरओकोमा अनि हाम्रो यहाँ डिआई फन्डमा, उहाँले भन्नुहुन्छ माथिबाट बन्द गरिदिएको छ, हामी गर्नु सक्दैनौँ भनेपछि अब रेजिस्ट्रेसनमा पुगेको कागजहरू पनि सबै बन्द भयो। त्यो त भर्बल अर्डरकै हो। अब डिआई फन्डमा त मैले तपाईँलाई भनिहालेँ, डिआई फन्ड आफ्नो एउटा एडमिनिस्ट्रेसन छ, अनि डिएम र डिस्ट्रिक्ट डिभिजनल कमिसनरले जे अर्डर दिएको हुन्छ त्यो लागू हुन्छ, तर यसमा चाहिँ रिटर्न अर्डर चाहिँ छैन। त्यो कुरो त एकदमै क्लियरै हो।
हामीले सर्वप्रथम एउटा आरटिआई गर्नुपर्नेछ डिएमलाई कि कलेक्टर दार्जिलिङलाई कि तपाईँहरूले के कारणले हाम्रो यो काम चाहिँ रोकिराख्नु भएको छ र त्यो गर्ने साथ उहाँहरूले सायद एन्सरमा खुल्लै छ भन्ने कुरा दिन्छ र खुल्लै छ पछि हाम्रो कुनै समस्या रहँदैन।
सेल पब्लिसिङ।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने भर्बल अर्डरमा त सरकारी काम कुनै पनि हुँदैन र हामीले त्यो एप्रोच चाहिँ सर्वप्रथम गऱ्यौँ भनेदेखिलाई आज जुन हामीले यहाँ समस्याको कुरा गरिरहेको छौँ त्यो समस्या एकैचोटि समाधान हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद, thank you.
राम्रो सुझाव दिनुभयो र एकपल्ट यो विषय लिएर हामी आरटिआई चाहिँ गर्छौँ र अब त्यति बुद्धिमा आएन, अगाडि नै एकपल्ट आरटिआई गर्नु पर्थेछ, अहिले तपाईँले राखिदिनु भयो, त्यसको निम्ति हामी धन्यवाद चढाउँछौँ तपाईँलाई।
व्यापारी सङ्गठनलाई धेरै धेरै धन्यवाद। र यो सायदै यसरी जमघट भएको सेकेन्ड हो, अब फर्स्ट तल्लो तला यो डिआई फन्ड विषय लिएर। र प्रथम हाम्रो आजको यस सभाका सभाध्यक्ष महोदय, उहाँको तर्फबाट म केही सुझाव राख्न चाहन्छु उहाँको अनुमति लिएर। र विशेष गरेर हाम्रो डड्डु भाइले जुन प्रकारले अब कुरा अगाडि राख्नुभयो, कमिटी, डिआई फन्ड कमिटी, एक समयमा म पनि थिएँ जस्तो मलाई अनुभव लाग्छ, तर पछि कसरी हो डिआई फन्ड कमिटी कता कताबाट दुईवटा त भयो। एउटा हाम्रो किशोर राईज्यू हुनुहुन्थ्यो उहाँको घरमा, त्यस पछाडि अलिकति यसलाई पोलिटिकलाइज भयो, भएन भन्दिनँ म, किनभने उहाँ एलबी राईज्यू हुनुहुन्थ्यो म्युनिसिपालिटी मेरी, अन्त त्यहाँ पनि हामी पुगेकै हो। त्यहाँ पुगिसके पश्चात फेरि उहाँले अलग्गै कमिटी बनाउने हुनाकै कारणले गर्दा हाम्रो यहाँ के मदन दाजुहरू भयो, यता के अरे हाम्रो मिसनहरू भयो, म चाहिँ त्यतापट्टि लाग्नु सकिनँ, किनभनेदेखिलाई म प्योरली नन पोलिटिकल अराजनीतिक भएको कारणले गर्दा मलाई त्यस्तो अलिकति धेरै अगाडिदेखिको त्यति रोज्दैन राजनीतिक। र कुरा चाहिँ के हो भनेदेखिलाई आजको कमिटीले जुन डिआई फन्ड कमिटीले जुन काम गर्दैछ यसमा सराहनीय नै छ। कलकत्तासम्म पुगेर जुन काम गर्नुभएको छ, अघि डड्डु भाइले भनेको जस्तो एलआरले जुन प्रकारले अब पछि आएर यसलाई नै फलोअप गरेर चाहिँ यहाँ सर्वे हुने कामहरू भयो। र एकत्रितको कुरा गर्दाखेरिको के हो भनेदेखिलाई चाहिँ आजको यो विशेष त व्यापारी सङ्गठनलाई धन्यवाद चाहिँ किन दिन चाहन्छु भनेदेखिलाई फेरि एकत्रित चाहिँ सम्पूर्ण सङ्घ संस्थालाई लिएर गरिँदैछ नि त। र देख्दाखेरिको चाहिँ म के कुरा गर्न चाहन्छु भनेर चार पाँचजनाको एउटा कमिटी मात्र नभएर चाहिँ सम्पूर्ण सङ्घ संस्थाको सभापति आइदर सचिवलाई लिएर यो नयाँ कमिटीमा समावेश गर्ने एउटा म हजुरहरूप्रति के भन्दा अपेक्षा साथसाथै सुझाव राख्न चाहन्छु। तब मात्र चाहिँ काम कता के हुँदैछ बुझ्न सकिन्छ। र अघि डड्डु भाइकै कुरालाई मैले यहाँनिर बसेर चिन्तन मनन गर्दैछु। एउटा त अब सुरुवात त अब हाम्रो घरमै छ अफिस, जेसुकै होस् हेडक्वार्टर, अब सुकियापोखरी त जेसुकै होस् हेडक्वार्टर नै छ, ब्लक डेभलपमेन्ट अफिसदेखि लिएर एलआरदेखि लिएर बेलारोदेखि लिएर सबै। र सुरुवात हामी प्रथम त अब डिआई फन्ड अफिस यहीँ छ, त्यस पश्चात अलिकति यसलाई एजेन्डामा अलिकति अगाडि बढाएर राम्रोसँगले बृहत् र एउटा समाचारको पत्र पत्रिकातिर ल्याउने हो। र गभर्मेन्टको नजरमा चाहिँ डिआई फन्ड, किनभने कुनै पनि डिएम आयो भनेदेखिलाई डिएमलाई डिआई फन्ड के चिज हो भन्ने कुरा थाहा छैन भन्ने कुरा उहाँहरूलाई पनि थाहै छ। हामी पनि अब त्यो समयमा समावेश गरेर डिएम अफिस अब धरना प्रदर्शनहरू गर्नु गएकै हो। र यसमा चाहिँ अब सम्पूर्ण समाजको पदाधिकारीहरूलाई लिएर चाहिँ एउटा कमिटीमा समावेश गरेर चाहिँ अबको एउटा यो यहाँ हाम्रो सभासद महोदयज्यूले अब 26 अगाडिको जो कुरा गर्नुहुँदैछ यसलाई प्रोपोगन्डाको आधारमा कुरा गर्नु हो भनेदेखिलाई चाहिँ त्यो कुरा, र अर्को कुरा हाम्रो महेन्द्र दाजुले भन्नुभएको जस्तै प्रकारले चाहिँ यो कसरी किन बन्द भयो अथवा यसमा आरटिआई गर्ने कुराहरूको सुझाव म राख्दछु। र प्रथम त म एउटै सुझाव के राख्दछु भनेदेखिलाई चाहिँ आजको सभा भन्दा अगाडि यो सत्रको टाइममा एउटा जुन सभा भयो त्यसको सायद यो नेक्स्ट होला सभा, र यस्तो सभा चाहिँ बसिरहनु पर्यो। किनभनेदेखिलाई सुझाव चाहिँ यहाँ अब कतिजना त अब मैले देख्दाखेरिको रिसले नआएको पनि हुनसक्छ, किनभने कमिटी 35पल्ट बदलिसक्यो नि त। अब त्यस्तो चाहिँ नगरेर चाहिँ यही कमिटीले लगातार लगेर, किनभने दस्तावेजहरू पनि आज यहाँ कमिटी समक्ष सबै दस्तावेजहरू रहेको कारणले गर्दा आजको सभामा चाहिँ सम्पूर्ण समाजका पदाधिकारीहरूलाई पनि यहाँ समावेश गर्ने अब म सुझाव राख्दै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
उपस्थित आजका यस व्यापारी सङ्गठन द्वारा आयोजित डिआइफोन विषय लिएर जो सभा आज राखिएको छ र आजका सभापति श्री महेन्द्र सिन्चुरीज्यू, साथै डिआइफोन कमिटीका हाम्रा जति पनि सदस्य, साथै हाम्रा भारप्राप्त सभासद श्रीमान उदय देवानज्यू, जानकारी भन्दाखेरि पनि अघि नै हाम्रा सभासदज्यूले के कसो छ भनेर तपाईहरुलाई जानकारी दिइसक्नु भएको छ। अब यो जानकारी तपाईहरुले प्राप्त गर्नुभयो, किन भन्दा यो एउटा आगो लागेको, जब आगो लागेको छ भने चाहिँ सबैको घरमै आगो लागेको छ। हामी ठुल्ठुलो बिल्डिङ बनायौँ, झोपडीमा छौँ, किनबेच हुँदैछ, तर हाम्रो औचित्य केही पनि छैन, हामी जिरोमा छौँ। तर यहाँ कुरो चाहिँ एउटा के आयो भन्दा सभासदज्यूले सबै कुरो वृत्तान्त भनिदिनु भयो। यो कमिटीले पूर्वदेखि आजसम्म के के कसो गर्यो र अब के गर्नुपर्ने हो, यो सुझाव हामी तपाईँहरूबाट लिनु चाहेको थियौँ कि अब के गर्नुपर्ने, कि खालि यसरी चर्चा गरिवरिकन भोलिको दिनमा समस्याको समाधान हुन्छ भन्ने त केही छैन, फेरि भोलि मिटिङ राखौँला। तर यसलाई अब हामीले चाहिँ फिल्डमा उत्रेर यो काम गर्न जरुरी छ। फिल्डमा उत्रेनौँ भने र यसरी नै मिटिङ गरिरह्यो भने हुँदैन। र आज म तपाईहरुलाई एज ए एउटा डिस्ट्रिक्ट कमिटीको म एउटा जोइन्ट सेक्रेटरी डिआइफोन कमिटीबाट तपाईहरुलाई म एउटा रिक्वेस्ट गर्छु, भोलिदेखि हामीले यो विषयलाई लिएरिकन चाहिँ अब कस्तो पाराले चाहिँ रूपरेखा तयारी गर्नु, यो सुझाव दिनुहोस्। समस्या समस्या छ नि, किनबेच रोकियो, हाम्रो महेन्द्र साथीले भन्नुभयो किन रोकियो, अब त्यो कसैलाई जानकारी छैन। अब आरटिओ गर्नुपर्ने त त्यसलाई त अब हामीले त लिनु पर्यो नि त, अब आरटिओ गर्नु पर्यो नि त भोलिदेखि चाहिँ। अब त्यसको लागि फेरि एक महिना खोइ आरटिओ भयो अह भएन नि भन्ने त्यो चाहिँ नगरौँ। हामीहरूमा ढिलाइ भइवरिकन नै आज यो हुँदैछ। हामीले ठिकै हो, कति जग्गा हामी गयौँ, कतिवटा कमिटी हामीले गठन गरिसक्यौँ, कतिवटा जग्गामा त डिआइफोन भनेको त कुरै नै थाहा थिएन, थाहै रहेन रहेछ, ए हो यस्तो पनि हुँदो रहेछ भनेर हाम्रो सभासदज्यूले त्यो सभामा पनि राख्यो। पङ्खाबारी गयौँ, पङ्खाबारीमा पनि त्यही हालत रहेछ। कागजहरू तपाईँकोमा छ भन्दाखेरि कसैकोमा छैन, कसै हालत यस्तो छ। भन्नुको मतलब चाहिँ एवेरनेस छैन यो विषयमा। यो अवेरनेस चाहिँ हामीले चाहिँ अब गर्नु चाहँदैछौँ, प्रत्येक जनताको उयसमा चाहिँ ल्याउनु चाहँदैछौँ कि अब हामी जागौँ, कसरी जाग्नु पर्ने हो। अब हाम्रो विकल्प छ, अब विकल्प के चाहिँ छ, अब हाम्रोमा त छ नि सबै कुराहरू, तर हाम्रो अर्थविहीन छौँ। यो घर पनि हाम्रो होइन, केही पनि होइन, खालि लियोरिकन बिल्डिङ बनाएर बसिरहेछौँ बस। त्यहाँदेखि अगाडि के छ तिम्रो आफ्नो भन्दाखेरि केही पनि छैन। र त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ के थियो भन्दा डिआइफोन अफिस यहीँ नै छ, सुन्नुहोस् है यो राम्रो कुरा, डिआइफोन अफिस यहीँ नै छ। डिआइफोनमा कर्मचारीहरू आउँदैछ, आज एउटाले आएर भन्दैछ तपाईँहरूको हामी यस्तो पाराले काम गरिदिन्छौँ, मिलाइदिन्छौँ, खेसरा खतियानहरू यसरी मिलाइदिन्छु, यसो गरिदिन्छु भनेर एक हप्ता बस्छ, फेरि अर्को आउँछ। अरे यस्तो पो भनेको थियो त पूर्व आएको त एउटा त अफिसरले भन्दा ए तर ऊ त कहाँ, उसलाई त त्यहाँबाट एलआरओ अफिसबाट पो त खालि पठाइदिएको बुझ्नुको लागि, फेरि उसको बादमा अर्कोलाई गयो। अब यहाँ अफिसमा खासै बस्ने नै कर्मचारीहरू छैन। म जाँदाखेरि मसँग अर्कै कुरा, तपाईँ जाँदा तपाईँसँग अर्कै कुरा। र एउटा कुरा चाहिँ अफिसमा हरेक कुरोहरू हुनुपर्ने, खेसरा खतियान पनि अफिसमै दिनुपर्ने, दार्जिलिङमा चाहिँ किन बोलाउँदैछ हाम्रो जनतालाई? हामीले चाल पाएको छौँ, सबै जनतालाई दार्जिलिङमा बोलाइँदैछ र त्यहाँ काम कुरोहरू हुँदैछ। त भनेपछि हामी अँध्यारोमा छौँ, हामी पुरा अँध्यारोमा छौँ र यो अँध्यारोदेखि नै हामी चाहिँ उज्यालोको तर्फ जानको लागि चाहिँ के गर्नुपर्ने भनेर चाहिँ सुझाउ दिनुहोस् कि भोलिदेखि अब हाम्रो कार्यक्रम कुन पाराले फ्याँक्नुपर्ने।
पहिला चाहिँ हामीले डेपुटेसन चाहिँ डिआइफन अफिसमा दिनुपर्ने र दिइवरिकन कहाँ जानुपर्ने, अब यो त लगत्तै गर्नु पर्यो, यसलाई त समय त दिनु भएन। अब एउटा कुरो छ, 6 बाई 8 को हाट बजार छ, 8 बाई 8 को हाट बजार छ। मेरो त अब हाट बजारमा दोकान छ, मेरो भत्केको छ। मैले भत्केकोलाई मैले एप्लिकेसन दिएँ नि त, मेरो चाहिँ यो 6 बाई 8 को हाट घर पसल चाहिँ मेरो भत्केको छ, मलाई बनाउने इजाजत दिनुहोस्। गभर्मेन्टले दियो तिम्रो इजाजत, मैले स्वीकार गरेँ तिम्रो एप्लिकेसनलाई, तिमीले बनाऊ। तर बनिँदाखेरि बनिँदैछ 10 बाई 20 को, त्यो चाहिँ कसरी चाहिँ दिँदैछ फेरि, त्यो कहाँबाट पास हुँदैछ? योहरू पनि हामीले त बुझ्नुपर्ने छ। इन्क्लोजमेन्ट भइसक्यो, सुकिया हाट जति छ त्यो ओरिजिनल हो, त्यहाँदेखि इन्क्लोजमेन्ट हुँदैछ त कसले दिँदैछ फेरि? यता तिमीले रेजिस्ट्रेसन रोक्दैछौ, यता फेरि तिमीले 6 बाई 8लाई 12 बाई 20 को जग्गा बनाइवरिकन दिँदैछौ, यो कहाँबाट हुँदैछ त? भनेपछि हामी अँध्यारोमा छौँ, हामी पुरै अँध्यारोमा छौँ, हाम्रोमा कुनै प्रकारको उयो छैन। त्यसले गर्दाखेरि चाहिँ यो कमिटीले जे जस्तो अहिलेसम्म गर्यो यसलाई त दोहोऱ्याउने उयो छैन। अब हामीले के गर्नुपर्ने, तपाईँहरूले यत्रो समय लिइवरिकन बसिदिनु भयो, किन बस्नुभयो भन्दाखेरि तपाईँहरूलाई पनि यो कुरो चाहिँ जिज्ञासा छ, के चाहिँ गर्नुपर्ने, एकजुट हुनु पर्यो, पोस्टरिङ गरौँ, के गर्नुपर्ने हो, कसरी चाहिँ डिएम अफिससम्म चाहिँ यो चाहिँ पुगोस् हाम्रो खबर कि साँच्चै नै सुकेको डिआइफनवासी चाहिँ यस विषयमा चाहिँ साह्रै नै चिन्तित छ, दुखित छ, यिनीहरूलाई चाहिँ कुन पाराले गर्नु, हामीलाई त केही इन्फर्मेसन छैन। यत्रो खट्यो, सभासदज्यू जानुभयो कलकत्ता, सब कुरा गर्नुभयो, तर पनि आजको दिनमा हामी अँध्यारोमा छौँ। डिएमसँग हाम्रो त अहिलेसम्म त बैठकै भएको छैन भनौँ भने त, डिएमसँग अहिलेसम्म यो कमिटीको बैठक भएको छैन, कलकत्तासम्म पुगेर आइयो, तर डिएमको के चाहिँ छ मनसा त्यो अहिलेसम्म बुझ्नु सकेको छैन। एक एक महिनामा यहाँ डिएम अफिसबाट मान्छे पठाउँछ, आउँछ, रसिद तिरातिर गरिवरिकन जान्छ, के हो त डिआइफनमा हामीले जति पैसा तिर्दैछौँ त्यसको हामीले उपलब्ध चाहिँ के चाहिँ पायौँ त? न एउटा डिआइफनको टोइलेट छ, न डिआइफनको कुनै एउटा गाडी छ, न सरसफाइ छ, न कर्मचारी छ, त्यो पैसा जाँदैछ कता? क्वेसन छ नि त। त्यो पैसा चाहिँ सरकारले चाहिँ कहाँ राख्दैछ, केमा चाहिँ युज गराउँदैछ? केही पनि त छैन त्यस्तो कुराहरू। अन्त त्यसले गर्दाखेरि अब चाहिँ हामी यो जतिजना तपाईँहरू उपस्थित हुनुहुन्छ एउटा डेट निकालौँ, एउटा काम भोलि डिआइफन अफिसमा भोलिको दिनमा डेपुटेसन दिनु पर्यो भने डेपुटेसन दिउँ, त्यसको बादमा त्यो डेपुटेसनको बादमा 2 दिन या त एक हप्ताको बादमा तुरन्तै हामी डिएम अफिसमा गइवरिकन डेपुटेसन दिउँ। लास्टमा चाहिँ हाम्रो हतियार चाहिँ डिएम अफिस हुन्छ। त्यति बेला प्रत्येक समाजबाट दुई दुई गाडी तिन तिन गाडी गइवरिकन बाहिर आफ्नो आवाज उठाइराखेको हुन्छ, भित्र आफ्नो डिएमसँग कुरा हुन्छ, तब चाहिँ सायद निचोड निस्किन्छ जस्तो चाहिँ मलाई लाग्छ। म तपाईँहरूलाई यही नै सुझाव दिन्छु। जानकारी पुरा छ तर पनि हामी अँध्यारोमा छौँ। हाई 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 लेभलबाट चाहिँ यो काम चाहिँ भइसक्यो। सभासदज्यूले पनि भन्नुभयो यो हाई लेभलमा सबै सकिसक्यो, सिएमलाई पनि यो कुरा थाहा छ, तर बिचमा आएर कहाँ अड्केको छ यो कुरा चाहिँ अलिकति हामी पनि अन्यालोमा छौँ। यसको लागि डिएम अफिस जानु जरुरी छ। र यति भन्दै म मेरो आफ्नो वक्तव्यलाई समाप्त गर्छु। धन्यवाद।
पनि म आएँ। जुन चाहिँ आरटिआईको कुरा भयो नि, मैले एउटा चाहिँ रेडी गरेको छु आरटिआई, तर अब यो चाहिँ कस्तो भने एउटा मेरोमा नाम त म रिभिल गर्न सक्दिनँ, मेरो क्लाइन्टको एउटा उयो भएर एउटै उसको एउटा समस्या भएर मैले बनाएको छु। तर त्यो कुरालाई चाहिँ उसले सायद पर्स्यु गर्दैन होला। अब यो कमिटीको नामबाट गर्नुहुन्छ कि होइन भने म इन्डिभिजुअल भोलि नै हालिदिन्छु, ए भोलि होइन सोमबार हालिदिन्छु। त्यसमा चाहिँ मेरो के छ भने कुन चाहिँ अर्डरमा अघि सङ्गु दाजुले राख्नुभएको कुन चाहिँ अर्डरमा चाहिँ तपाईँहरूले सेल पर्मिसन स्टप गर्नुभयो, अनि यो हाम्रो सुकियामा यहाँ चाहिँ अब यहाँनिर कस्तो खालको कार्य भइरहेको छ त्यो हामीलाई सबलाई सर्वविदित छ। अनि यहाँ चाहिँ एक्चुअल यहाँको तहसिलदार चाहिँ को हो?
भनेर पनि सोधेको छु मैले। अनि यहाँ त हप्तामा 5 दिनमा कोही बेला 3 जना मान्छे आइपुग्दो रहेछ। अनि अर्कोले अर्कै कुरो गरेर जाँदैछ, अर्कोले अर्कै कुरो। सो हामीलाई पर्मानेन्ट एउटा तहसिलदार पनि दिनुहोस्, अथवा त्यो पोस्टमा अलरेडी तहसिलदार छ भने उसको नाम दिनुहोस्, जोसँग चाहिँ हामी गएर डिल गर्न सक्छौँ। अनि भोलि अर्कै हुन्छ, भोलि पर्सि अर्कै हुन्छ, त्योसँग त हामी डिल गर्न सक्दैनौँ भनेर त्यो त्यति सोधेको छु। अब कमिटीको सँग सल्लाह गरेर यदि कमिटीले गर्नुहुन्छ भने म त्यो अहिले प्रिन्ट गरेर कमिटीलाई दिइहाल्छु, त्यो मुनि कमिटीको नाम लेखिदिन्छु होइन। होइन भने अब हामीले इन्डिभिजुअल गर्नु भने म सोमबार गरिदिन्छु। त्यसको लागि चाहिँ कमिटीले मलाई एउटा सुझाउ दिनुहोस्।
मेरो सुझाव चाहिँ थियो, जुन चाहिँ हाम्रो डिआई फन्डकै कमिटी छ, त्यही कमिटीको नाममा गऱ्यो भने अझ राम्रो हो कि जस्तो मलाई लाग्छ। किनभने व्यापारी सङ्गठन भन्ने व्यापारसँग सम्बन्धित कुरा हो र यो सङ्गठन जसले चाहिँ डिआई फन्डकै काममा लागि परेको छ र उहाँहरूको थ्रुबाट गऱ्यो भने चाहिँ राम्रो हो कि जस्तो लाग्छ। अनि सानो करेक्सन चाहिँ के भनेदेखिलाई तहसिलदार भन्ने जुन पोस्ट छ यो चाहिँ बेग्लै पोस्ट हो। आजसम्म यहाँ कुनै तहसिलदार छैन। तहसिलदार चाहिँ डिएम हिमसेल्फ या एसडिओ तहसिलदार हुन्छ, त्यो ऱ्याङ्कको मान्छे तहसिलदार हुन्छ। यहाँ रहेको चाहिँ अब हामीले जति बेला आरटिआई गर्छौँ त्यति बेला एसिस्टेन्ट तहसिलदार लेख्न पर्नेछ। धन्यवाद।
सर्वप्रथम यो इन्टरेक्सन्सको प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा व्यापारी सङ्गठनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष हुन त यो committee, I am closely involve with the committee, I mean I have a good rapport with the committee. म पनि यो कमिटीको धेरै नजिकमा छु, स्ट्रङ कनेक्सन पनि छ र विशेष धेरैवटा कुराहरू भए आज। र मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको कुराहरूमा हाम्रा भारप्राप्त सदस्य सभासद दाजु उदय दिवानज्यूले एउटा कुरा रिपिट गरिराख्नु भएको थियो। त्यो के भने एउटा पोलिटिकल will पावरको कुरा, यो अति नै सोच्ने कुरा हो साँच्चै नै। जबसम्म पोलिटिकल will अगाडि आउँदैन तबसम्म कुनै पनि समस्याको निकास हुँदैन भन्ने कुरो उहाँले बताउनु खोज्नु भएको हो। र यही सन्दर्भमा म के भन्न चाहन्छु भने पोलिटिकल will छ नि, यो पोलिटिकल will चाहिँ कति बेला कामयाब हुन्छ त, कति बेला चाहिँ यो व्यवहारमा उत्रिन्छ भने जबसम्म हामीले यो इस्युलाई चाहिँ पोलिटिकल इस्यु बनाउँदैनौँ, पोलिटिकल मुद्दा बनाउँदैनौँ, राजनीतिक मुद्दा बनाउँदैनौँ। एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। सबैभन्दा पहिला हाम्रो दार्जिलिङ पहाडमा एउटा राजनीतिक मुद्दा के थियो, गोर्खाल्यान्ड। अनि गोर्खाल्यान्डको जब आन्दोलन भयो, मुद्दागत आन्दोलन भयो, मुद्दामाथि आन्दोलन हुँदाखेरि चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको यहाँनिर गठन भयो, होइन त। अब यसरी नै हामीले पनि यो जुन डिआइएफएन वासी छौँ, हामी डिआइएफएन बासिन्दाहरू छौँ, हामी पनि यो हाम्रो जुन समस्या छ, यो बर्निङ इस्युज छ, यो बर्निङ इस्युजलाई चाहिँ हामीले चाहिँ एउटा पोलिटिकल इस्युको रूपमा प्रस्तुत गऱ्यौँ भने चाहिँ त्यो चाहिँ भोलिको दिनमा यो सम्बन्धित यहाँको एडमिनिस्ट्रेसन जसले चलाउनुहुन्छ अनि बङ्गाल सरकार जुन छ, यसले चाहिँ उहाँहरूले चाहिँ आफ्नो पोलिटिकल will लगाएर चाहिँ यो समस्यालाई समाधान गर्ने पक्षपट्टि उहाँहरूले पहल गर्छ। किनभने अहिलेसम्म हाम्रो अब नजिकै छ, हाम्रो 2026को जुन एसेम्ब्ली इलेक्सन पनि नजिक आउँदैछ। यतिखेर नै हामीले चाहिँ यो हाम्रो डिआई फन्डको जुन समस्या छ, यो डिआई फन्डको समस्यालाई चाहिँ हामीले राजनीतिक मुद्दाको रूपमा, यसलाई एजेन्डाको रूपमा सबैजना एक भएर हामीले व्यक्ति विशेष मात्रै कुरा नगरेर हाम्रो सानसानो झिना मसिना मुद्दाहरूलाई अगाडि नलगाएर सानोतिनो हाम्रो आफ्नो नेगेटिभ नेरेटिभ्सहरू कुराहरू, पर्सनल ग्रजेसको कुराहरू, आफ्नो आफ्नो पार्टीगत राजनीतिक पार्टीगत कुराहरूलाई छोडेर चाहिँ हामीले एक भएर चाहिँ यो हाम्रो डिआई फन्डको समस्यालाई जबसम्म समाधान गर्दैन तबसम्म चाहिँ हामी यसलाई एउटा स्ट्रङ एप्रोचको रूपमा अगाडि लानुपर्ने हुन्छ। प्यासिभ र हेजिटेन्ट चाहिँ होइन, डिसिसिभ र एसर्टिभ रूपमा चाहिँ हामीले यसलाई अगाडि लानु सक्यो भने चाहिँ अवश्य पनि यो मुद्दाले पार लगाउँछ, मुद्दा पार लाग्छ भन्ने मेरो एउटा व्यक्तिगत सोचाइ हो। तपाईँले मान्नुहुन्छ होला, यो मेरो प्रतिक्रिया भने पनि, आह्वान भने पनि, मेरो सुझाव भने पनि यही हो। अनि म यो भन्नुको मतलब चाहिँ के भने यहाँ जुन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, यो चलाउने जुन एउटा राजनीतिक पार्टी छ, रुलिङ गभर्मेन्टै भनौँ न लोकल एडमिनिस्ट्रेसनमा, उहाँहरूकै झन्डा समाउनुपर्छ अगाडि बढ्नुलाई भनेर कुरा चाहिँ होइन। मैले पार्टीगत कुरा गरिराखेको छु कि यसमा चाहिँ कुनै पनि सङ्घ संस्था तपाईँको आफ्नै पार्टीको तर्फबाट, समाजको तर्फबाट, तपाईँको आफ्नो गाउँ समाज जे संस्थागत रूपमा कसरी तपाईँ आफूले यो समाजमा आफूले कसरी आफ्नो अस्तित्व राखिरहनुपर्छ, त्यही आफ्नै ठाउँबाट चाहिँ तपाईँहरूले हामी सबै एक भएर चाहिँ यो मुद्दालाई चाहिँ हामीले राजनीतिक मुद्दाको रूपमा जब यो 2026को जुन असेम्ब्ली इलेक्सन अगाडि हामीले यो एकदमै स्ट्रङ अप्रोचको रूपमा हामीले पोलिटिकल एजेन्डाको रूपमा हामीले अघि बढायौँ भने चाहिँ यो मुद्दालाई अघि लग्यो भने चाहिँ पोलिटिकल विलले नै यो समस्या समाधान हुन्छ नि भन्ने कुरा उहाँले राख्नुभएको ठिकै हो। किन तपाईँलाई पोलिटिकल विलको लागि त हामी यो पोलिटिकल इस्यु पनि हामी तयार गर्नु पऱ्यो नि, त्यसलाई हामी राजनीतिक मुद्दा बनाउनु पऱ्यो नि त होइन। हामीले हेर्नुहोस् है, यहाँबाट हाम्रो कमजोरी के लाग्छ भने जब इलेक्सन नजिक आउँछ, एसेम्ब्ली इलेक्सन होस् या पार्लियामेन्ट्री इलेक्सन होस्, हाम्रो अगाडि मुद्दा चाहिँ के हुन्छ, झोडा, नाला, बाटो, यो त रुटिन वर्क हो, कसैले पनि गरिहाल्छ नि। तर हाम्रो यो एउटा मास प्रब्लम छ नि, यो कसै इन्डिभिजुअलको प्रब्लम त होइन नि यो हाम्रो डिएफएनको कुरा होइन भने यो हाम्रो मास प्रब्लम हो भने हामी मासमा लागेर हामीले सबै कुरालाई छोडेर कमसेकम यो मुद्दालाई हामीले सामूहिक रूपमा अगाडि बढ्यो भने चाहिँ अवश्य पनि यो चाहिँ कामयाब पनि हुन्छ र हाम्रो मुद्दाले निकास पाउँछ भन्ने कुरामा मेरो एउटा टेक हो, मेरो भनाइ हो, मेरो सोच हो। र हाम्रो महेन्द्र स्याङ्मोज्यूले जुन भन्नुभयो, जोज्यूले यो एउटा हामीले आरटिआई गर्नुपर्ने हुन्छ डिएमलाई, यो अलिक व्यावहारिक कुरा हो। अनि डोडु भाइले पनि जुन कुरा राख्नुभयो अति नै यो व्यावहारिक कुरा छ र म पनि उहाँकै सपोर्ट गर्दै म भन्छु यो जुन आरटिआई गरेको।
सानो कहावत छ, आमाको कोखबाट जन्मिँदै सुकियामा जन्मेँ, हाई स्कुल पढेँ, योग्य भएँ, बाहिर बाहिर देश गएर सर्भिस गरेर आएँ। सुकियामा आएर फेरि बाटो नापेँ, सुकिया 1 किलोमिटरको अवधिमा सुकिया रहेछ। तर अहिले म कहाँ रहेछु भन्दाखेरि डिआई फन्डमै बसिरहेको छु। त कहावत यो छ मेरो विषय के हो र भनौँ भने अब पहिला यहाँ त हाट मात्रै थियो, यस्तो यस्तो उठाएको थियो, हाट थियो, गोरु गाडीहरू चल्थ्यो, त्यस्तोहरू चल्थ्यो हो। अब हामी जस्ता कति बुजुर्गहरू पढे लेखे गरे, यही डिआई फन्डमा बसेर उनीहरूले आफ्ना ऊ पनि अन्तिम सरकार जित्नु पनि भयो, कुरा ठिकै हो। तर अहिलेको जेनेरेसनमा अब कस्तो छ, डिजिटल जमाना आयो। अब जस्तै हामीले हाम्रो अब उदयज्यूलाई सभा डिआई फन्डको सभा जित्नु पाएँ, उहाँले कोसिस पनि गर्नुभयो, बहुत कति कागजपत्र पनि देखाएँ, डिआई फन्डलाई कन्भर्ट गरेर ल्यान्डेड फन्डमा हाल्नु बहुत कोसिस गर्यो। तर सरकारको घरमा कागजै पत्र गरेको साह्रै छ, त्यो पनि बङ्गाल बेङ्गाल जस्तो हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मागिबस्थ्यौँ, डिआई पनि त्यस्तै लाग्छ। र म सोच्दछु डिआई फन्डमा बसेर अब जिन्दगी पनि गयो, डिआई फन्डमै सबै जान्छ होला जस्तो मलाई लाग्छ। हुन्छ कि हुँदैन यो म भन्नु सक्दिनँ। तर एउटा कुरो यहाँ छ, जब त्यही डिआई फन्डमा खजाना 5 पैसा, 25 पैसा, 10 पैसा, 25 रुपियाँ, 26 रुपियाँ हुँदा कसैले सोधेन खोजेन, राम्रै तिर्दै थियो। अर्को कुरो 2010देखि यता सेस बढायो, 10% लायो, सेस 4% लायो, त्यहाँबाट खजाना बढ्यो एकैचोटि। हुन्छ, जमाना बढ्यो ठिकै हो, खजाना पनि बढ्यो, एकैचोटि बढ्दाखेरि मान्छेलाई पनि प्रेसराइज भयो। त्यही कारणले सबैले अब तिरौँ नतिरौँ, उहाँ हाम्रो सभासदले भन्यो, हामीले सरसल्लाह गरेर अहिले नतिरौँ न, सरकार त चेन्ज हुँदै जान्छ, तर पछि हेर्दै जाउँ न भन्दाखेरि अहिले बेङ्गालले फेरि त्यही कागजलाई रि गरे त्यसरी पठाइरहेछ। अब यसमा तपाईँहरूको पनि सुझाव हो के कसो गर्नुपर्ने कसो गर्नुपर्ने। हुन त सरकारको घरमा बसेपछि तिर्नै त पर्छ। हुन त अहिले मैले बिल्डिङ बनाएँ, घर बनाएँ, सब कुरो बनाएँ, म सुकियामै बसेँ, डिआई फन्डमै बसेँ, म मरेर लाने पनि केही भएन। तर बसिन्जेल गरिन्जेल त कुछ न कुछ सेटलमेन्ट त राम्रो गर्नु पऱ्यो नि। त मलाई यस्तो लाग्छ, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर त्यत्रो आन्दोलन गर्यो, अहिलेसम्म केही डिसिजन भएको छैन, केही पनि पाएको पनि छैन। यो चाहिँ एउटा गाउँ मण्डलले चलाएको जस्तो मात्रै जिटिए चलिरहेको छ। त्यस्तै हिसाबले हाम्रो डिआई फन्ड पनि यतै नै बस्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
सबैलाई धन्यवाद। तपाईँहरू एकदमै धैर्य धारण गरेर अहिलेसम्म बसिदिनु भयो अनि जतिले पनि सुझावहरू राखिदिनु भयो, हामी एकदमै त्यो सुझावहरूलाई मनन गर्छौँ। र जति पनि सुकिया बजारमा भएको 12वटा हाम्रो समाज छ, समाजको सेक्रेटरी प्रेसिडेन्टहरू लिएर अनि कति हाम्रो अब व्यापारी सङ्गठनहरू लिएर एउटा झट्टै हामी फेरि मिटिङ गरेर एउटा राम्रो कमिटी बनाएर अब आउने दिनमा हामीले हाम्रो डिआई फन्डको लागि चाहिँ कस्तो प्रकारले एउटा प्रदर्शन गर्नुपर्ने हो, हामीले के गर्दाखेरि चाहिँ सरकारलाई हामीले चाहिँ हाम्रो यो सन्देश पुर्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ अब हामी एउटा झट्टै फेरि मिटिङ गर्छौँ। र विशेष गरेर आजको यो मिटिङमा तपाईँहरू सबै बसिदिनु भयो, धेरै गहिरो कुराहरू थिए, तपाईँहरूले बुझिदिनु भयो। र कमिटी गठन भएर धेरै समस्या छ, यहाँ अघि लड्डु भाइले क्लियर राखिदिनु भयो कुराहरू।
र अहिले खेसरापट्टा चल्दैछ, त्यो खेसरापट्टाको पनि एउटा गहिरो विषय हो। हिजोअस्तिसम्म एउटा सर्वेमा एउटा कागज गयो, अहिले भित्रभित्र उनीहरूले खेसरापट्टा दिएर अर्को कागज पुटअप हुँदैछ। त्यसले चाहिँ जसको जमिनहरू छ, जसले गर्नु सकेको छैन, उनीहरूलाई चाहिँ भोलिको दिनमा गएर घातक सिद्ध हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सबै विषयलाई लिएर एकदमै राम्रो एउटा कमिटी बनाएर छलफल गर्नुपर्नेछ र एउटा आरटिआई पक्का गर्नुपर्ने रहेछ। यहाँ डडु भाइले बनाउनु भएको छ, त्यो आरटिआई हामीले सोमबार दिनेछौँ र राम्रो एउटा आजको विषय लिएर एउटा राम्रो रिजोल्युसन एडप्ट गरेर त्यो रिजोल्युसन लिएर हामी तपाईँहरूलाई खबर गरेर सर्वप्रथम हामी डिआई फन्डको ओसीसँग एकपल्ट बस्छौँ र हामीले यहाँ सुन्दैछौँ, यहाँ भित्रभित्र धेरै डिआई फन्डको क्वार्टरहरूमा अलिकति अब किनबेचहरू गरेर यहाँ अलिकति अप्ठ्यारो स्थितिहरू सुकियामा क्रिएट भएर गएको छ भन्ने कुराहरू पनि आज हामीले सुनेका छौँ र त्यो कुरोहरूलाई लिएर हामी ओसीसँग बसेर हामी अलिकति अब सबै जागरुक भएर अलिकति हामीले सबै कुरोहरूलाई पछाडि राखेर अघि यहाँ डडु भाइले भने जस्तो सुकेको लागि होइन, तर मेरो लागि, मेरो जमिनको म मालिकको लागि भन्ने हिसाबले हामी अगाडि आयौँ भने भोलिको दिनमा नहुने कुरो केही पनि छैन। र जति कुरो आज राख्यो तपाईँहरूले मनन गर्नुहोस्। यसको मतलब यो कतिवटा कुराहरू तपाईँले हुँदै हुँदैन भन्ने कुराहरू होइन। कमिटी गठन भइसकेपछि कमिटीको ठुलो दायित्व हुन्छ। जसको छैन, जसको कमजोरी छ, जसको हुनेवाला छैन, उनीहरूको लागि पनि कोसिस गरिदिने चाहिँ कमिटीको काम हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एकमत भएर आउने दिनमा अगाडि बसौँ, बढौँ र समय धेरै गएर गयो। जति पनि बस्नुभयो, तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो, त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन्छौँ। र आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रोसँगले व्यापारी सङ्गठनले अर्गनाइज गरेको लागि चाहिँ फेरि पनि व्यापारी सङ्गठनलाई चाहिँ म आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु।
र कोही पनि नगइदिने। अब आजका सभापतिज्यूद्वारा आफ्नो वक्तव्य राखेर आजको सभालाई समाप्त गरिदिनु म यहाँबाट उहाँलाई बिन्ती टक्राउँदछु।
नमस्कार यहाँहरू सबैमा। र आजको यो जुन चाहिँ डिआई फन्डको विषय सम्बन्धमा जुन यो सुकिया पोखरीको समस्त सङ्घ संस्थाहरूलाई लिएर यो राखिएको मिटिङमा मलाई सभापतिको भार ग्रहण गर्ने तपाईँहरूले प्रस्ताव राखेर मलाई राख्नुभयो। र सर्वप्रथम म व्यापारी सङ्गठनका पदाधिकारी वर्गलाई म धन्यवाद दिन चाहन्छु र साथै म धन्यवाद दिन चाहन्छु आजको यस सभामा हाम्रा सुकिया पोखरीका सभासद, डिआई फन्डका हाम्रा एक्जिक्युटिभ जिटिएका मेम्बर उदय देवानज्यूलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले आजको यो सभामा डिआई फन्ड सम्बन्धी सुरुदेखिको अन्तसम्म के कस्तो प्रकारले यो सङ्गठनहरूले कामहरू गर्दै आएको छ र आगामी दिनहरूमा के के गर्नुपर्छ भन्ने सुझावहरू उहाँले यहाँ राख्नुभएको छ र उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो सभामा विशेष गरेर के आउँदो दिनहरूमा के के गर्नुपर्छ भन्ने विषयमा धेरै राम्रो छलफलहरू भयो र उहाँले आफ्नो मन्तव्यहरू पनि राख्नुभयो उहाँले। र यति मध्येमा पनि चार पाँचवटा यो जुन चाहिँ एजेन्डाहरू छ यो चाहिँ एकदमै अति नै प्रशंसनीय र आगामी दिनहरूमा गर्नुपर्ने विषयवस्तु म पनि ठान्दैछु। यो राख्नुभएको प्रस्ताव थियो, यो चाहिँ एकदमै सराहनीय प्रस्ताव हो, यसलाई हामीले राख्नै पर्नेछ। र दोस्रो चाहिँ अर्को के छ भने हाम्रो डिआई फन्ड अफिस जुन चाहिँ यहाँनिर लेखेको छ र यहाँनिर पहिला त अब एसिस्टेन्ट तहसिलदार भनेर एउटा उहाँको सिल पनि थियो, एसिस्टेन्ट तहसिलदारमै उहाँले सही छाप पनि गर्नुहुन्थ्यो र अहिले आएर त एसिस्टेन्ट तहसिलदारदेखि त अब अहिले को को के के भएर मुनिको लेभलमा आइसक्यो र यो त अब अहिले भर्खरै अब जान्नुमा आयो कि हप्तै पछि चेन्ज हुँदैछ भन्ने। र यो विषयमा पनि अब हाम्रो सुकिया पोखरीमा डिआई फन्ड अफिसको हेड अफिस भएको कारणले गर्दाखेरि र यहाँनिर पनि हामीले चाहिँ सम्बन्धित अधिकारीलाई डिआई फन्ड यो जुन चाहिँ कमिटीद्वारा एउटा चिठी पठाएर यहाँनिर चाहिँ हाम्रो अफिसमा चाहिँ जो स्टाफ हुनुहुन्छ, एउटा डिलिङ एसिस्टेन्ट जो अफिसर हुनुहुन्छ, उहाँ चाहिँ अब हप्ताको 5 दिनमा चाहिँ 5 दिन यहाँनिर बस्नुपर्छ भन्ने पनि एउटा प्रस्ताव चाहिँ एउटा एप्लिकेसन चाहिँ लेखेर दिएको चाहिँ राम्रो हुन्छ। र किनभने यहाँ हामी कतिवटा
हाम्रो मानिसको समस्याहरू हुन्छ र पेमेन्टहरू गर्नुपर्ने, यो खजनाहरू बुझाउनु पर्ने, कुन रेटले बुझाउनु पर्ने, के हुँदैछ, यो सबै केही पनि हाम्रो मान्छेलाई केही पनि याद छैन। इभन अब हामीलाई पनि याद छैन। अस्ति उठाउँदै गऱ्यो, फेरि अहिले नदिनु भने कुनै के कुनै के है यस्तो हुँदैछ। र स्टाफको एटेन्डेन्स जुन चाहिँ हाम्रो डिलिङ एसिस्टेन्ट छ उहाँ पनि एकदमै अब हुनुपर्छ भन्ने के अरे यो सुझाव राखिएको छ। र अर्को हाम्रो यहाँ अनुप साथीले पनि राख्नुभयो एउटा पोलिटिकल will. र यो जब चाहिँ अब अर्को कुरा चाहिँ के छ भने अब यो अलिकति यो डिआई फन्डलाई चहल पहल यो कुराहरूलाई अलिकति हलचल गर्नको लागि चाहिँ अलिक व्यापक रूपमा पोस्टरिङहरू पनि गरेर डेपुटेसन पनि यहाँनिर जो डिआई फन्डको तहसिलदार आउनुहुन्छ उहाँसँग एउटा डेट फिक्स गरेर उहाँसँग एउटा यो डेपुटेसन दिएर डेपुटेसनको बादमा चाहिँ अब हामीले यो कतिवटा कुराहरू बुझेर यो ट्याक्स कुन हिसाबले दिँदैछ, यहाँ किन कतिवटा हाम्रो विविध समस्याहरू छ, यो विषयहरू लिएर हामीले पोस्टरिङहरू पनि गरेर पब्लिकलाई पनि अवेरनेसहरू गर्नु सक्यो भने यो मुद्दा अलिकति हाम्रो हाइलाइट भएर पनि जान्छ होला जस्तो मलाई चाहिँ लाग्यो। र अब विशेष गरेर म अरू बेसी के पनि भन्दिनँ, आज यो धेरै लामो सभाहरू भयो र हाम्रो यहाँ आज यहाँ पदाधिकारी आसीन उहाँ महानुभावहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। व्यापारी सङ्गठनका हाम्रा अग्रज हाम्रा कार्यकर्तालाई म धन्यवाद दिन चाहन्छु। र आजको यो मिटिङलाई सफल बनाउनुमा हाम्रा मिडियाकर्मीहरू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद म दिन चाहन्छु। उहाँहरूले पनि यस मुद्दालाई अगाडि लगिदिनुहोस् भनेर म निवेदन गर्दछु, अगाडि बढाइदिनुहोस् भनेर निवेदन गर्दछु। साथै आजका यस सभामा उपस्थित महानुभावहरूलाई म आजको सभामा धन्यवाद दिँदै यो सभालाई म बर्खास्त गर्न चाहन्छु। धन्यवाद।
भनेर उहाँले हामीलाई जवाब दिएको थियो। र न्यायपालन विभागलाई चाहिँ हामीले चिठी काटेको थियौँ। यहाँ तपाईँहरू आएर यो रिसिप्ट कपी हेर्नु सक्नुहुन्छ है। ल, धन्यवाद।
नमस्ते है। आज हामी सुकियापोखरी व्यापारी सङ्गठनद्वारा डिआई फन्ड विषय लिएर जनचेतना प्रोग्राम गरेको थियौँ सबै सङ्घ संस्थालाई लिएर। र आजको प्रोग्राम धेरै राम्रो भयो र हाम्रो डिआई फन्डको मुद्दा कहाँसम्म पुग्यो भन्ने हाम्रो डिआई फन्डका सभासद श्री उदय देवानज्यूले सबैलाई विस्तृत जानकारी दिनुभयो र फर्दर हामीले डिआई फन्डको लागि के गर्नुपर्ने हो त भन्ने विषयमा पनि हाम्रो चर्चा भयो। र हामीले चाहिँ अब फर्दर यो आरटिआई गरेर जुन चाहिँ हाम्रो यो सेल पर्मिटहरू के कारण रोकियो, कसको अर्डरमा रोकियो, यो विषयतिर जानकारी लिने र हामीलाई चाहिँ अस्ति जुन चाहिँ हाम्रो ल्यान्ड रिफर्मले जमिनको नापजोख गरेर हाम्रो कागजपत्रहरू कलेक्सन गरेर लगेको छ, त्यति बेला हामीलाई डिआई फन्डभित्र गाभ्ने कुराहरू थियो र त्यो कुरा चाहिँ कहाँसम्म पुग्यो त त्यस विषयमा पनि हामी खोजी तलास गर्नेछौँ। र भोलिको दिन हामीले सबै सङ्घ संस्थालाई एक मुष्टमा ल्याएर होइन कसरी गर्नुपर्ने, फिल्डमा लड्नुपर्ने, आन्दोलन गर्नुपर्ने, धरना बस्नुपर्ने, यस विषयमा हामी सबैलाई अवगत गराउनेछौँ। र हामीले अवश्य नै डिआई फन्डको मुद्दालाई तपाईँहरूको सबैको साथ पायो भने सक्सेस गर्छौँ भन्ने हामीलाई आशा छ। यसमा हाम्रो खालि कर्तव्य होइन, तपाईँहरू सबै सम्पूर्ण डिआई फन्डवासीको यसमा सहयोग चाहिन्छ भन्दै मेरो यही छोटो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।